ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। म 2081 सालको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले यहाँहरूको सदा रक्षा र कल्याण गरून्। आँटेको पुगोस्, ताकेको पुगोस्, जीवनमा सदा सुख शान्ति समृद्धिको वृद्धि होस्। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवताहरूले सदा रक्षा गरून्। र आज हामीले 2081 सालको लागि मङ्गल ग्रहले मेष राशिदेखि मीन राशिसम्ममा के कस्तो फल दिनेछन्, तपाईको जीवनमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, यसै गरी सरकारी क्षेत्रहरूमा, विभिन्न क्षेत्रहरूमा तपाईको रोग ऋण विवादित विषयहरूमा के कस्तो फल यो मङ्गल ग्रहले दिनेछन्, यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे सबैजनालाई। मङ्गल ग्रह यसै गरी हामीले ग्रहमा एउटा सेनापति ग्रह र उग्र ग्रह अग्नि ग्रह मान्ने गर्दछौँ र मङ्गल जसको कुण्डलीमा उच्च हुने गर्दछन् त्यस्ता व्यक्तिलाई जीवनमा अपहार सफलता र समृद्धिको वृद्धि हुने गर्दछ। एक ऊर्जाका कारक ग्रह हुन्। जीवनमा रोगसँग लड्ने क्षमताको वृद्धि हुने गर्दछ। विभिन्न क्षेत्रमा उहाँहरूलाई सुख शान्ति समृद्धि राजसुख पूर्ण रूपमा प्राप्ति हुने गर्दछ र मङ्गल ग्रहले विशेष गरेर शाही जीवनलाई प्रदान गर्ने गर्दछन् र साहस, आँट, बल, पराक्रम र आर्मी, पुलिस, खेलाडी लगायत महत्त्वपूर्ण भूमिका मङ्गलदेवले खेल्ने गर्दछन्। शरीरमा रगतको ग्रह पनि भनेर चिन्ने गरिन्छ मङ्गल। यसै गरी तपाईको लागि यदि कुण्डलीमा अशुभ भएमा विभिन्न रक्तचापका समस्याहरू, रक्त विकारका समस्याहरू, रोग बिमारहरू धेरै उत्पन्न हुने गर्दछन् र चोटपटक आदि लाग्ने गर्दछ। र वैदेशिक ज्योतिषशास्त्र अनुसार हामीले समग्रमा हेर्दा मङ्गल ग्रहलाई 2081 सालमा मेष राशिदेखि मीन राशिसम्ममा कुन राशिलाई कस्तो फल दिनेछन् भनेर म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला। 2081 साल वैशाख तपाईको 3 गतेबाट, तपाईको 5 गतेबाट, 8 गतेबाट, यही 8 गतेको आसपासमा यो कुम्भ राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्नेछन्। फेरि त्यसपछि चाहिँ असार महिनामा तपाईको मेष राशिमा र त्यसपछि चाहिँ पूर्ण रूपमा फेरि साउन महिनामा वृष राशिमा र यसै गरी तपाईको फेरि यो मिथुन राशिबाट निस्केर भाद्र महिनामा तपाईको मिथुन राशिमा अनि फेरि असोज महिनामा कर्कट राशिमा अनि फेरि तपाईको लागि यसै गरी लगातार राशि परिवर्तन गर्दै मङ्गलले 2081 मा विभिन्न राशिहरूलाई के कस्तो फल दिनेछन् भनेर म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला। तपाईको माया, प्रेम सदा आशीर्वाद सदा बनिरहोस्। म सबैभन्दा पहिला मेष राशिबाट राशिफल प्रारम्भ गर्दैछु। मेष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ 2081 सालका लागि मङ्गलले निकै महत्त्वपूर्ण भूमिका खेलेर तपाईको जीवनमा धन धान्य र मायाको वृद्धि गर्ने, विभिन्न समृद्धिको वृद्धि गर्नेछन्। तपाईको ऊर्जा उच्च स्तरमा बढाउनेछन्, सक्रिय बनाउनेछन्। तपाई विभिन्न कार्यमा सम्पन्न हुन सक्नुहुन्छ र आफूले गर्न लागेका कार्यहरू सबै सफलता हुने मङ्गलका प्रभावले देखिन्छ। प्राकृतिक चमक रहनेछ। विभिन्न गतिविधिबाट निपुणता प्राप्ति हुन सक्ने योगहरू छन्। यसै गरी आत्मविश्वास बढेर जानेछ। सबैतर्फ आफ्ना कामहरू आफै गर्न सक्ने प्रयास गर्न सक्नुहुन्छ। सन्तुष्टिको प्राप्ति हुनेछ। मङ्गल ग्रहले तपाईलाई चाहिँ व्यावसायिक जीवनका लागि महत्त्वपूर्ण एउटा योगदान प्रदान गर्नेछन्। जसरी तपाईको व्यावसायिक क्षेत्रमा नयाँ नयाँ मार्गहरू अपनाउन सक्नुहुन्छ। मङ्गल ग्रहबाट तपाईको विचार गतिशील भएर तपाईको लागि जुन तपाई अगाडि बढ्न चाहनुहुन्छ ती सहकर्मी, सहकार्य या अन्य व्यक्तिबाट राम्रो टोलीको एउटा सहयोग हुने देखिन्छ। र जस्तै तपाईँ ठुल्ठुला राज्यका व्यक्तिसँग भेटघाट गर्ने अवसरहरू या अन्य कुनै आर्मी, पुलिस, सेनापतिका लागि र यसै गरी राज्य सेवा गर्नेहरूका लागि 2081 को लागि यो मङ्गल ग्रहले तपाईलाई राम्रो फलको प्रदान गर्ने देखिन्छ, जसले तपाईले नयाँ नयाँ कार्यहरू गर्दा पनि राम्रो हुनेछ भनेर देखिन्छ। जागिर पेसाको क्षेत्रमा प्रगतिको समय रहनेछ र जीवन परिवर्तन, व्यापार परिवर्तन, जागिर परिवर्तन र व्यवसायका क्षेत्रमा तपाई पूर्ण आशावादी भएर केही नयाँ गतिविधिहरू अपनाएर भविष्यमा मूल निवासी व्यक्तिहरूले निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति गर्न सक्ने देखिन्छन् र तपाईको लागि भाग्यको ढोकाहरू खोलिनेछ। नयाँ नयाँ खेल, सोख, आफूभित्रका विभिन्न कला, सङ्गीतहरू, खेलाडीहरूका लागि पनि राम्रो योगहरू छ। बच्चासँगको सम्बन्धमा पनि मूल निवासीहरूले जीवनमा सकारात्मक रूपबाट अगाडि बढ्न सक्नुहुन्छ। यसै गरी होटल व्यवसाय, कल कारखाना, यसै गरी जग्गा जमिन, ठेक्कापट्टाका कार्यहरू सबै क्षेत्रमा तपाईलाई राम्रो योगहरू देखिन्छ। हतारमा कुनै कार्य नगर्नु, कतिपय कार्यहरू बिग्रन सक्छन् हतारमा काम गर्दाखेरि। यस अवधिमा तपाईलाई ऊर्जामा विशेष ध्यान दिनुपर्ने हुन्छ, रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, किनभने तपाईको लागि तपाईको सम्बन्धलाई, तपाईको टाइमलाई, आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। किनकि मेष राशिमा यो मङ्गल गोचरले तपाईलाई जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मङ्गलको गोचर मिथुन, कर्कट, सिंह, यसै गरी कन्या अनेक राशिहरूमा गोचर गर्दै गर्दा 2081 सालको लागि मङ्गलले तपाईलाई अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिबाट तपाईलाई राम्रो प्रतिफल परिणामहरू दिनेछन्। मङ्गल ग्रहको यदि तपाईले अझै शुभ फलको प्राप्ति होस्, जीवनमा राम्रो होस् भन्ने यदि चाहनुहुन्छ भने यो दैनिक रूपमा हनुमानजीको पूजा गर्ने, हनुमान चालिसाको पाठ गर्ने, हनुमानजीको मन्त्र जप गर्नाले धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। मङ्गलबारको दिनमा तपाईले हनुमानजीलाई केरा चढाउनु धेरै राम्रो हुनेछ भने मैले वृष राशि लिएको छु। श्रद्धालु भक्तजनहरू, वृष राशि अन्तर्गत जन्म लिनुहुने पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने यहाँहरूका लागि मङ्गल ग्रहले पनि तपाईको लागि 2081 सालका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। यस अवधिमा तपाईको विभिन्न वृष राशिका व्यक्तिहरूलाई दृढ सङ्कल्प बढ्नुका साथसाथ आफ्नो लक्ष्य पुग्न सक्नुहुन्छ, धेरै प्रकारका लक्ष्यहरू प्राप्त गर्न सक्नुहुन्छ, नयाँ नयाँ ठाउँबाट लगानीहरू प्राप्ति गर्न सक्नुहुन्छ, धन इन्भेस्ट गर्न सक्ने राम्रो समय रहेको छ। यो ग्रहको उपस्थितिले विभिन्न मानिसलाई भौतिकवादीलाई बढावा दिनेछ। यो समय तपाईको आबादी घर, जग्गा, जमिन, मूल निवासीहरूले भौतिक सुखको चाहना प्राप्ति गर्न सक्ने देखिन्छ र 2081 सालका लागि आफूले हरेक कदमहरू चाल्न सक्ने योगहरू छन् र समग्रमा तपाईको लागि आफ्नो परिश्रम, तपाईका वैवाहिक जीवनमा यो गोचरले चाहिँ तपाईको लागि पूर्ण आफ्नो सपनाहरू पूर्ण गर्ने एउटा इच्छा वृद्धिहरू प्रकट गर्नेछ। आफ्ना सपनाहरू पूर्ण हुनेछन् र पूर्ण रूपमा तपाईले टाइम टेबल बनाएर काम गर्न सक्ने मङ्गलले तपाईलाई त्यो फलको वृद्धि गर्नेछ। वृष राशिका व्यक्तिहरूलाई जीवनका हरेक लक्ष्यहरू र हरेक सपनाहरू पूर्ण गर्न सक्ने शक्तिहरू प्रदान गर्नेछ। कुनै पनि सफलताको शिखरमा पुग्न सक्ने योगहरू छन्। साना ठुला कार्यहरू सम्पन्न हुनेछन्। वृष राशिका व्यक्तिहरूलाई व्यक्तिगत जीवनमा, व्यावसायिक जीवनमा, जीवनका समस्याबाट तपाई डराउनु पर्ने अवस्था छैन। विपरीत लिङ्गीप्रति आकर्षण बढेर जानेछ। रोमान्स, रोमान्टिकका योगहरू छन्। स्वाभाविक रूपमा तपाईको प्रेम प्राप्ति हुनेछ। विवाहको लागि धेरै राम्रो छ। जो अभावित हुनुहुन्छ, जो सिङ्गल प्रेम विवाह गर्न चाहनुहुन्छ, उहाँहरूको लागि पनि जीवनमा विशेष व्यक्तिगतको प्रवेश सम्भावना छ। समग्रमा रोमान्टिक बढाउने योगहरू छन्। सम्बन्ध सङ्कलन हुन सक्ने भने तपाईको लागि यो ट्रान्जिटले धेरै प्रकारको बलियो योगहरू र आफ्नो प्रेमी साथीसँग लामो दूरीको, छोटो दूरीका यात्राहरू, जीवनसाथीसँगको व्यक्तिगत जीवनमा रोमान्टिक र रोमान्स तपाईको देखिएको छ। विवाहित जीवनमा तपाईको हल्का महसुस हुनेछ। आफ्नो पार्टनरसिपसँगको सम्बन्धमा पनि बलियो रहनेछ, जसका कारणले गर्दाखेरि समग्रमा सम्बन्ध पनि बलियो रहने र यस अवधिमा मूल निवासीहरूले अति उत्तम परिणामहरू 2081 को लागि देखिन्छ। मङ्गल ग्रहले गर्दाखेरि स्वदेशमा, विदेशमा राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, विभिन्न जागिर पेसा, विदेश यात्रा, उच्च शिक्षाका लागि हरेक क्षेत्रमा तपाईलाई एउटा राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू रहेका छन्। यहाँहरूले यो भिडियोलाई अझै सक्दो सेयर गर्नुहोला र अनि पार्टनरसिपसँगको भावना आत्मक रूपमा पनि तपाईको लागि निकै रूप एकदमै राम्रो देखिन्छ। बलियो योगहरू देखिएका छन् र सम्बन्धलाई बलियो बनाउन सक्नुहुन्छ। मसलादार तपाईले र धेरै स्वास्थ्यको बारेमा अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। ओइली, मसला, स्पाइसीसँगको सम्बन्ध खानाहरू नखानुहोला, स्वास्थ्यलाई समस्या पार्ने, समस्या निम्ताउने देखिन्छन्। वृष राशिमा यो गोचरले मकर राशि, कुम्भ राशिका व्यक्तिहरूलाई अझै राम्रो शुभ साबित हुनेछ भनेर देखिएको छ। मङ्गलबारको दिनमा बालबालिकाहरूलाई चना र भेली तपाईले प्रसादको रूपमा दिनुहोला। 2081 साल धेरै राम्रो हुन्छ। मङ्गल ग्रहले तपाईलाई शुभ फलको प्रदान गरिदिनेछन् भनेर देखिएको छ। र म अब अर्को राशि लिइसकेको छु। अर्को राशि मिथुन राशि रहेको छ। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, हामीलाई देश विदेशबाट हेर्नुहुने जति पनि हुनुहुन्छ, मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिगतहरूलाई तपाईको मंगलको गोचर 2081 सालका लागि मंगल ग्रहले पनि तपाईलाई धेरै राम्रो महत्त्वपूर्ण भूमिका खेल्नेछन्, राम्रो अवसर प्रदान गर्नेछन्। मंगल ग्रहले तपाईलाई 2081 सालका लागि बहुमुखीय प्रतिभा प्राप्ति हुने, तपाईले एकैसाथमा विभिन्न कार्यहरू गर्नमा सक्षम हुने, धेरै कार्यहरूमा हात हाल्न सक्ने, तपाईको आफ्ना कार्यहरू master of none, jack of all, जसको अर्थ मूल निवासीहरूले कार्यमा निपुणता हासिल गर्न सक्ने र तपाईको लागि जीवनमा केही कुराहरू निपुणता हासिल गर्न सक्ने र केही नगर्न सक्ने त्यस्ता कुराहरूलाई पनि दर्शाइदिएको छ। र तर या कुनै पनि काम गर्दै हुनुहुन्छ भने मूल निवासीका लागि तपाईको लागि एउटा राम्रो हो। एकैचोटि विभिन्न कार्य हातमा लिने, तसर्थ तपाईले राम्रो तरिकाले सही समयमा कार्यहरू पूर्ण गर्न सक्ने, तपाईलाई समस्याहरू आए तापनि त्यसको डटेर सामना गर्न सक्ने योगहरूको वृद्धि गर्नेछन्। हतारमा कुनै कार्यहरूमा हात नहाल्नुहोला। 2081 का लागि मंगल ग्रहले नयाँ व्यापार व्यवसाय सम्झौताको बारेमा समग्रमा तपाईलाई सुधारको योगको वृद्धि गरिदिनेछन्। मूल निवासीहरूले निर्णयता क्षमता राम्रो रहनेछ। तपाईले तपाईको परिभाषा अरूभन्दा अगाडि राख्न सक्ने देखिन्छ तपाईको लागि। र यसै गरी तपाईका विभिन्न मिडिया, टिभी, पत्रपत्रिका, सोसल मिडियाहरू, विभिन्न पेजहरूमा आफू सामेल तपाईको विभिन्न क्षेत्रमा पदोन्नति र पद प्रतिष्ठाका योगहरूलाई पनि वृद्धि गरिदिएको छ। मंगल ग्रहले यस अवधिमा धेरै राम्रो हुनेछ। सम्बन्ध पनि सम्बन्धमा अलिकति समाधान रहनुपर्ने देखिन्छ। मूल निवासीहरूले महत्त्वपूर्ण तपाईको सम्बन्धमा आलोचनक दृष्टिकोणहरू हानिकारक हुन्छन्। रिसमा आउनु भएन, आवेशमा आउनु भएन, सोच सम्झेर काम गर्नु पर्यो, आफूमा ध्यान दिनुपर्ने र तपाईले ध्यान केन्द्रित गर्नुपर्ने। तपाईको रूपमा केही गल्तीहरू फेला पर्न सक्छन्, सम्बन्धमा धेरै फाइदाजनक नहुन सक्छ। यस कारणले प्रेम सम्बन्धमा रहनुहुने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूले एकदमै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। साथीहरूसँगको समय बिताउन पूर्ण रूपमा तपाईलाई टाइम अवसरहरू प्राप्ति हुनेछन् र नयाँ व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, देश विदेश, प्रेम जीवन, वैवाहिक जीवन, लामो दूरीको यात्रा, भित्री ऊर्जा भरिरहनेछ। नयाँ नयाँ व्यापारमा तपाईले जोखिम लिनका लागि राम्रोसँग तयार हुनुहुन्छ भन्ने कुराहरू देखाएको छ। जति सङ्घर्षमय काम हुन्छ त्यति नै तपाईले हात हाल्ने देखिन्छन्। विभिन्न देशवासीहरूले समग्रमा स्वास्थ्यमा पनि सुधार भएर पुरानो समस्याबाट राहत मिल्ने योगहरू छन् भने जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ 2081 सालको लागि यहाँहरू जति पनि हुनुहुन्छ यो मंगल ग्रहले निरन्तर राशि परिवर्तन गर्दै गर्दा धेरै राम्रो योगहरू देखिएको छ। तपाईको लागि आत्तिनु पर्दैन। राम्रो परिणामहरू हनुमान चालिसाको दैनिक रूपमा जप गर्नुभयो भने धेरै राम्रो हुन्छ। र म अब अर्को कर्कट राशि लिएको छु। कर्कट राशि अन्तर्गत जन्म लिनुभएका पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने तपाईको लागि यो चन्द्रमाबाट शासित राशि हो र यसलाई जल तत्व राशि भनिन्छ। मंगल यस राशिमा यहाँहरूको लागि पालिङको मिलन हुनेछ। अग्नि तत्व ग्रह भएका कारणले मंगल यस राशिमा अलिकति दुर्लभ र नीच हुने गर्दछन्। मंगल ग्रहले आपसी मित्रता भए तापनि मंगल ग्रहको यस राशिमा गोचर गर्दा विभिन्न देशवासीहरूका लागि भने मध्यम परिणामको फल आउन सक्ने देखिन्छ। कर्कट राशिमा या कर्कट लग्नमा जन्म लिनुभएका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ मंगलको यस आगमनले धेरै नै तपाईलाई राम्रो हुनेछ व्यापार र व्यवसायका क्षेत्रमा र सुख सुविधाको योग छ। घर जग्गा जमिनको कारोबार गर्न सक्ने, नयाँ घर किन्ने योग छन्। राजयोगको र उपयुक्त परिणाम प्रदान गर्ने क्षमताको वृद्धि हुने देखिएको छ। यदि कमजोर मंगल तपाईको कुण्डलीमा छ भने तपाईलाई केही स्वास्थ्यमा, व्यापारमा, भूमि भवनमा घाटा हुन सक्ने र यसै गरी स्वास्थ्यमा पनि असर गर्न सक्ने देखिन्छ। यदि मंगल उच्च भएमा तपाईको जीवनमा विभिन्न समस्याबाट, चिन्ताबाट मुक्ति पाउन सक्नुहुन्छ। यदि मंगल खराब भएमा तपाईले विभिन्न चिन्ता, स्वास्थ्यका समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। रगतसँग सम्बन्धित अशुद्धताको रक्तचापहरू आउन सक्छन्। तपाईको स्वास्थ्यमा, स्वभावमा अति धेरै कोद्रको वृद्धि हुन सक्ने देखिन्छ। व्यक्तिगत जीवन समस्याहरू उत्पन्न हुन सक्छन्। यस अवधिमा तपाईले व्यवहारमा ध्यान दिनुपर्ने हुन्छ, सबैलाई माया गर्नुपर्ने हुन्छ र तपाईको आवश्यकता राम्रो कुरा हो कि मंगल ग्रहको प्रागमन तपाईको लागि यस अवधिमा पृथ्वीसँग जोडिएका केही महसुसहरू गर्न सक्ने देखिन्छ। तपाईको सम्पत्ति को आनन्द लिन सक्नुहुन्छ। विशेष गरी अचल सम्पत्तिहरू जस्तै जग्गा, जमिन, भूमि, विभिन्न आवासहरूका साथसाथ थप तपाईको स्वभाव भावुक हुनुहुनेछ, तर कुनै चुनौती, कुनै समस्या दिन सक्ने छैन। तपाईले परिवारका सदस्यहरूलाई समर्थन गर्नुहुनेछ। तपाईको लागि कुनै पनि हदसम्म जानुहुनेछ। आफ्नो लक्ष्य हासिल गर्ने दृढ सङ्कल्प हुनेछन्। चुनौतीहरू को सामना गर्नुहुनेछ। आफ्नो वास्तविक करियर, शारीरिक, व्यक्तिगत तपाईहरूका लागि जित्नुहुनेछ भनेर देखिन्छ।
कर्कट राशिलाई भावनात्मक रूपमा प्रेम सम्बन्धमा समस्या नआउलान् भन्न सकिँदैन, समस्या आउन सक्छन्। पार्टनरसँगको सम्बन्ध रोमान्स र रोमान्टिक बढेरै जानेछ। सन्तान र गर्भधारणका लागि शुभ समय रहनेछ। भावनात्मक रूपमा प्रेम जीवनलाई पुनः भरि पुनः बुझ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा महत्त्वपूर्ण भूमिका खेल्ने, यसलाई सही रूपमा संरक्षण गर्ने र यो मङ्गलको गोचरले 2081 का लागि कर्कट राशिका व्यक्तिहरूलाई विभिन्न निवासीमा मध्यम परिणामको फल आदि प्रदान गर्न सक्ने योगहरू देखिएका छन्। शुभ फलको प्राप्ति पनि हुनेछ, केही मध्यम प्रकारका फलहरू पनि प्राप्ति हुन सक्ने देखिन्छन्। यसमा अलिकति जोगिएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। दिनहुँ श्री हनुमान बजरङ्ग बाणको पाठ गर्नु तपाईँको लागि धेरै राम्रो हुनेछ। अब मैले अर्को राशि लिइसकेको छु 2081 का लागि सिंह राशि रहेको छ। सिंह राशि अन्तर्गत जन्म लिनुहुने सम्पूर्ण पूजनीय बुबा आमा, गुरुजन र प्यारा भाइ बहिनी, इष्टमित्र, मङ्गलको गोचरले जति पनि हुनुहुन्छ समग्रमा सिंह राशिका व्यक्तिहरूलाई यो तपाईँको लागि दुवै अग्नि तत्व ग्रह हुन् र सूर्य र मङ्गल। यसले चाहिँ तपाईँको लागि सिंह राशिमा प्रवेश गर्दै गर्दा 2081 सालको लागि यो ग्रहले तपाईँलाई केही अग्नि तत्व कारक भएको कारणले एकदम उग्र स्वभाव आउन सक्ने देखिन्छ र जीवनमा अनुकूल परिणाम ल्याउन सक्छ। जीवनमा प्रगतिको अनुभूति प्राप्ति गर्न सक्छ। सिंह लग्नको कुरा गर्ने हो भने यहाँहरूलाई योग कारक ग्रह पनि मानिन्छ, सबैभन्दा राम्रो मित्र राशि मानिन्छ, जसका कारणले गर्दाखेरि मङ्गलको गोचरले विभिन्न देशवासीहरूका लागि यसले शुभ समाचार, आर्थिक क्षेत्रमा राम्रो, समाजमा राम्रो, राज्यमा राम्रो, जागिर पेसामा राम्रो, मान सम्मान इज्जत, कसैसँग नझुक्ने, पूर्ण रूपमा काम गर्न सक्ने, सक्षम हुन सक्ने, मित्रताको बन्धन कसिलो भएर जाने र यसै गरी यस अवधिमा तपाईँका लागि आफूले आँटे ताकेका कार्य कर्महरू पूर्ण हुने, आर्मी, पुलिस, सेनापति, राज्यका क्षेत्रमा बस्नुहुने सबै व्यक्तिगतलाई शुभ समाचारको प्राप्ति हुने, व्यक्तिगत जीवनमा क्षमता बढेर जाने, समग्रमा गतिशील र वृद्धि हुनेछ। निश्चित रूपमा कामको मा फँसेका पैसाहरू पनि पूर्ण भएर जानेछन्। तपाईँको भाग्य उदय हुनेछ। ऊर्जा र आँट बल पराक्रमको वृद्धि हुनेछ। नयाँ नयाँ सिप को योगहरू छ, जीवन परिवर्तनको योग छ। विद्यार्थीहरूले नयाँ सिप सिक्ने र तपाईँका समस्याहरू समाधान हुने, कसैलाई संलग्न गर्नु सट्टा तपाईँ सिपले आफ्ना समस्याहरू आफू स्वयंले समाधान गर्न सक्ने देखिएको छ र व्यक्तिगत जीवनमा इच्छा शक्ति र ऊर्जा प्रगतिको योगहरू देखिन्छ। जोखिम मोलेर व्यवसायमा सफलता प्राप्ति गर्न देखिन्छ। लामो दूरीको यात्राको योग छ। ठुलो लाभहरू प्राप्ति हुन सक्ने 2081 का लागि देखिन्छन् र यसै गरी तपाईँले भूमि, भवन, संस्था, राज्य, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, विदेशी संस्थासँग र यसै गरी अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, राज्य क्षेत्र, विभिन्न क्षेत्रबाट तपाईँको राम्रो एउटा प्रदर्शन गर्न सक्ने, लामो दूरीको यात्रा, लाभहरू व्यापारमा देखिएका छन्। नयाँ नयाँ कुराहरू सिक्न तयार हुनुहुनेछ। झुकाव बढ्नेछ। घमण्डी स्वभावबाट र रिसबाट बच्ने कोसिस गर्नुहोला। विभिन्न समस्या सिर्जना गर्न सक्ने र धैर्यता राख्नु नै राम्रो हुनेछ। तपाईँको लागि 2081मा मङ्गल ग्रहले निकै सफलता प्रदान गर्ने देखिएका छन् र भाग्यको ढोका पनि खोलिदिनेछन्। दैनिक रूपमा तपाईँले या मङ्गलबारको दिनमा मङ्गल महाराजको बीज मन्त्र जप गर्नु धेरै राम्रो हुनेछ भनेर देखिन्छ। र म यसै गरी कर्कट राशि लिइसकेको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने सबैजनालाई मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र अब हामीले कन्या राशि लिएका छौँ। कन्या राशिका व्यक्तिगतहरूलाई 2081 सालको यो मङ्गलको ग्रहको गोचरले तपाईँको बहुमुख्य प्रतिभाको विकास गर्ने देखिन्छ। तपाईँ सजिलै विभिन्न कार्यहरू पुरा गर्न सक्नुहुनेछ र तपाईँलाई विभिन्न मानिससँगको द्वन्द्वको कारणले भने केही अप्ठ्यारो, झगडा, वाद विवादका कारणले अप्ठ्यारो आइलाग्न सक्छ। कसैले तपाईँलाई कुनै तरिकाले एउटा बडा तपाईँमाथि खेलवाड गर्न सक्ने या कुनै रोमान्स गर्न सकिने, कसैले जिस्काउन सकिने, तपाईँलाई जसका कारणले रिस उठ्न सक्छ, त्यो रिसलाई कन्ट्रोल गर्नुहोला। समग्रमा केही समस्या तर आउन सक्छन्, त्यसलाई चाहिँ तपाईँले बुद्धिको प्रयोग गरेर धैर्यता गरेर सामना गर्ने कोसिस गर्नुपर्छ। अनेक तरिकाले व्यवहार गर्न सक्ने यहाँ विभिन्न स्थानीयहरूले साहित्य विष्णुताको कमी हुनेछ। जीवनमा केही नकारात्मक असर पर्न सक्छन्। यस बादीमा आफ्नो व्यापारमा नर्मता कायम राख्न आवश्यकता छ। तपाईँको सोख वा रुचिलाई व्यवसायमा प्रमाणित गर्न सक्नुहुनेछ भनेर देखिन्छ। तपाईँ डाक्टर या सर्जन, हतियार विक्रेता हुनुहुन्छ भने यस समयमा तपाईँको लागि शुभ छ। Doctor, IT, engineer, civil engineer, विदेशी कार्यमा क्षमताको वृद्धि हुने र तपाईँलाई राम्रोभन्दा राम्रो तरिकाले आफ्ना विभिन्न कार्यहरू गर्न सक्ने, सक्षम हुन सक्ने 2081 को लागि मङ्गल ग्रहले देखाएको छ, शुभ फल दिनेछ। विदेशी होस् या स्वदेशी होस्, अनेक प्रकारले आफ्ना कार्यहरू पनि सहज रूपमा हुनेछन्। विभिन्न कार्यहरू उपयुक्त रहेका छन्, राम्रो फलको प्राप्ति रहेको छ। विभिन्न क्षेत्रमा उपस्थित हुने पाउने योगहरू छन्, जसका कारणले दैनिक जीवनमा यहाँहरूका बासिन्दाका लागि नयाँ स्वास्थ्य अनुकूल गर्न सक्ने देखिन्छ। दिनचर्यामा व्यायाम बढेर जानेछ। विशेष प्रकारको कामका लागि भावुक हुनेछ।
तपाईँको क्षमताको वृद्धि हुनेछ। यसको बावजुद पनि विशिष्ट अधिकारीहरूको जीवनमा चाहिँ तपाईँ अगाडि बढ्न सक्ने देखिन्छन्। परेशानीहरू नआउलान् भन्न सकिँदैन। आफ्नो बानी खराब बानी छ भने त्यसबाट बच्ने कोसिस गर्नुपर्ने हुन्छ। जीवनमा धेरै सफलताका योगहरू तपाईँले अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदि, भूमि, भवन, संस्थाबाट धेरै राम्रो राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू रहेको छ। हनुमानजीलाई दैनिक रूपमा तपाईँले पूजा गर्नु या हनुमानजीलाई मङ्गलबारको दिनमा चोला चढाउनु भयो भने अझै राम्रो प्रतिफल परिणाम 2081लाई पाउनुहुनेछ भने मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तिगत जति पनि हुनुहुन्छ 2081 सालको लागि मङ्गल ग्रहले तपाईँलाई यो पूर्ण जति पनि तुला राशि अन्तर्गत जन्म लिनुभएको छ उहाँहरूका लागि जीवनमा मध्यम फलदायी र शुभ फलदायी दुवै मिलिजुली फलहरू प्राप्ति हुनेछ। मङ्गल पुरुष ग्रह प्रधान भएर जब तपाईँको शुक्र महिला प्रधान राशि हुन्, एक आपसमा शुक्र र मङ्गलको यो गोचरले चाहिँ तपाईँका विभिन्न मानिसहरूलाई मानसिक सन्तुलन र सही स्तरको आफूलाई चाहिँ राख्न यसले सहज बनाउनेछ र बुद्धि, वाणी र अनेक प्रकारका कर्मद्वारा तपाईँलाई काम गर्नमा सहज गरिदिनेछ। तर केही जीवनमा यस्ता परेशानीहरू र बाधाहरू पनि ल्याउन सक्ने देखिन्छन्। स्थानीयहरूले रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। जबकि तपाईँको सामान्यत रूपबाट जीवनमा शान्त रहन कोसिस गर्नुभयो भने धेरै राम्रो हुन्छ। व्यवहारमा केही उतार चढावहरू आउन सक्ने देखिन्छन्। सामाजिक गतिविधिबाट तपाईँको कारणले केही खुसीको महसुस गर्न सक्नुहुन्छ। जीवनमा केही उदारताका भावहरू देखिन्छन् र केही परोपकार जस्ता शुभ कर्म शुभ कार्यमा भाग लिन सक्नुहुन्छ। सामाजिक कार्यबाट मन प्रसन्नता रहनेछ। विभिन्न तपाईँका व्यक्तिगत जीवन, संस्था, भूमि, भवन, राज्य तपाईँको लागि ठुलो सफलता प्रदान गर्ने देखिन्छ र यसै गरी संयमता अपनाउनु तपाईँको लागि राम्रो हुनेछ भनेर देखिन्छ। र यसै गरी तपाईँले गर्नुभएका कार्यहरू, पारिवारिक जीवन, आपसी सम्बन्धहरू तपाईँको लागि एकदमै राम्रो रहन सक्ने देखिन्छ। अरूको विचार बुझ्न सक्षम हुनुहुन्छ र तपाईँको जीवनसाथी तपाईँप्रति देशवासी आर्थिक लाभको सम्भावना विशेष रूपमा रहेको छ, जसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ तपाईँको लागि यो एउटा शुभ लाभदायक योगहरू हो, जसका कारणले गर्दा मङ्गल ग्रहको लाभदायक शुभ फल प्राप्ति गर्नका लागि यहाँहरूले वरको रुखमा काँचो दुधहरू चढाउनु, भिजेको माटोलाई निधारमा टीका लगाउनु राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशि अन्तर्गत जन्म लिनुहुने श्रद्धालु भक्तजनहरू, तपाईँको कालचक्रमा वृश्चिक राशि आठौँ राशि हो। यसले तपाईँको स्वामी मङ्गल ग्रह हुन्। यो पानी तत्त्व प्रतिनिधि गर्ने ग्रह सङ्केत हो। यस्तो अवस्थामा वृश्चिक राशिका व्यक्तिहरूले यात्रा धेरै महत्त्वपूर्ण रहनेछ 2081 सालका लागि। विभिन्न संस्था, सामाजिक, राज्य, सरकारी जागिर, प्राइभेट जागिरहरू, विभिन्न राज्यका सेवा कर्म क्षेत्रहरूमा र आर्मी पुलिसहरूका लागि विभिन्न मूल निवासीहरूले आकर्षक तरिकाले अगाडि बढ्ने र विपरीत लिङ्गीहरूप्रति मानिसमा साँझमा तपाईँको धेरै लोकप्रियता बढाउनु हुनेछ। तपाईँप्रति झुकाव बढेर जानेछ। स्वाभाविक रूपमा तपाईँका भित्री धारणाहरू शक्ति बढेर जानेछन्। स्तनायीहरूले विभिन्न घटनाको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यस अवधिमा तपाईँले आफ्नो इच्छाहरू बाहिर निस्कन सक्ने देखिएका छन्। सकेसम्म गहिरो ज्ञान सामेल हुनेछ। तपाईँलाई कुनै उच्च विद्याको प्राप्तिको योगहरू बनेको छ। आवश्यकता परेका ठाउँमा तपाईँ विभिन्न मानसिक तनावबाट स्वास्थ्य सम्बन्धी समस्याहरू पनि अन्त हुनेछन्। तपाईँको जीवनमा आफूले कुनै शुभ कर्म, शुभ कार्यहरूका लागि या रिसर्चका लागि पनि राम्रो योगहरू देखिन्छ। भित्री जीवन ऊर्जा रहनेछ। तपाईँले विभिन्न ऊर्जाद्वारा आफ्ना कामहरू, कर्महरू गर्न सक्ने देखिएका छन्। यस अनुभूतिमा तपाईँको लागि स्वदेशी विदेशीहरूको लागि कल्याण र परिवारमा कल्याण बढी हुनेछ। केही समय खर्च पनि देखिन्छ। मानसिक शान्ति सक्रिय विपक्षी कमजोर रहनेछन् र तपाईँको लागि आफ्नो प्रियजनसँगको खुसी तपाईँको लागि हदसम्म तपाईँ आफू रहनुहुनेछ। प्रेम सम्बन्ध आपसमा थप गहिरो मधुरता र निवासीहरूले नजिकका साथीप्रति गहिरो आकर्षणका दृष्टिकोणहरू देखिएका छन् र यसै गरी स्वास्थ्यको लागि मध्यम रहनेछ र वृष राशि, कर्कट राशि, सिंह राशिका लागि यो मङ्गल धेरै अनुकूल रहनेछ भनेर देखिन्छ। र वृश्चिक राशिका व्यक्तिहरूलाई 2081 साल नराम्रो छैन। तपाईँको भूमि, भवन, राज्य, आर्मी, पुलिस, सेनापति लगायत देश विदेशमा बसेर आफ्ना नित्य कर्म कार्यहरू गर्नेहरूका लागि पनि एउटा राम्रो प्रतिफल र निर्माण गरिदिएका कारणले यहाँहरूले दैनिक रूपमा मङ्गल ग्रहको बीज मन्त्र जप गर्नुभयो भने धेरै राम्रो हुन्छ। र म धनु राशि लिएको छु। यदि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र धनु राशिको हुनुहुन्छ भने यो हामीले ज्ञानको कारक ग्रह मानिन्छ। अग्नि तत्त्वको राशि जसले देवगुरु बृहस्पति र मङ्गलको मित्र पनि छ। यसैले तपाईँलाई 2081 सालमा बृहस्पतिको प्रवृत्ति रहनुभएका कारणले धनु राशिमा मङ्गलको प्रवेशले गतिशील अनुकूल नै मानिनेछ। तपाईँको जीवनमा उत्साह वृद्धि हुनेछ, र तपाईलाई सबैभन्दा राम्रो तरिकाले काम गर्नमा एउटा शक्ति प्रदान गर्नेछन्। जीवनमा व्यापार, व्यवसाय, कल कारखाना, धर्म कर्म, देवालय, मठ मन्दिर, तीर्थयात्रा, भूमि भवन, घर बनाउने आदि जीवनमा गतिशीलबाट प्रगतिलाई अगाडि बढाएर साहसी र लाभदायक कार्यहरूमा रुचि राख्ने, विभिन्न गतिविधिबाट साहस, आँट, बल, ऊर्जा स्वतन्त्र रूपमा अगाडि बढाउने, तपाईको लागि नयाँ ठाउँको यात्रा आनन्द प्राप्ति हुने, तपाईको जीवनमा नयाँ ऊर्जाहरू। मङ्गल ग्रहको गोचरले 2081 सालको लागि जति पनि धनुराशि अन्तर्गत जन्म लिनुभएको छ, नयाँ नयाँ साथी बनाउन सक्नुहुन्छ। विभिन्न सांस्कृतिक स्थानका मानिसहरूसँग सम्पर्कमा नयाँ रुचि जाग्नेछ। साहसिक यात्राले तपाईलाई नयाँ साथी बनाउने कार्यहरू गर्नेछ र यसै गरी यस अवधिमा व्यक्तिगत जीवनमा तपाईको लागि धेरै राम्रो राम्रो प्रतिफल र परिणाम भावनात्मक रूपमा तपाईको लागि सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। हानि पुर्याइरहेका कसैले पनि छन् भने तपाईको लागि आफूले चिसो दिमागले सोच्नुपर्ने हुन्छ। आफ्ना कार्यहरू आत्मविश्वास छिटै नै तपाईले पूर्ण गर्न सक्नुहुनेछ। आचरण धेरै राम्रो छ। समाजमा मान सम्मान, इज्जत र प्रेरणाको वृद्धि भएर जानेछ। उच्च शिक्षाको योग छ, प्रेम विवाहको योग छ। भूमि भवन संस्था लगायत तपाईका श्रीमान श्रीमती बीचको सम्बन्ध पनि धेरै राम्रो छ। विदेश यात्रा होस्, कला सङ्गीत क्षेत्र होस्, सायद तपाईका लागि यो एउटा दुर्लभै योग मानिन्छ, जसका कारणले आशा मारिएका ठाउँबाट पनि धन प्राप्ति र हर्षितका योगहरू छन्। तपाईको जीवनमा सबैको मन जित्न सफल हुन सक्नुहुन्छ। पारिवारिक सदस्यमा माया, प्रेम, सहयोगहरू प्राप्ति हुनेछन् भने 2081 का लागि धनु राशिलाई पनि मङ्गल ग्रहले धेरै राम्रो प्रतिफल परिणामहरू दिनेछन्। सुन्दरकाण्ड जी हनुमानजीको पाठ दैनिक रूपमा या मङ्गलबारको गर्नुभयो भने तपाईलाई धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिएका छन्। र म मकर राशि लिएको छु। पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने सबैजनालाई म हार्दिक नमन टक्राउन चाहन्छु। मङ्गल ग्रहले 2081 सालको लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईको लागि यो ग्रहले तपाईलाई मकर राशिमा विशेष गरेर उच्च मान्ने गरिन्छ र 2081 सालको लागि यो कालचक्रको दशौं घरको राशि मङ्गलको प्रभाव अत्यन्त बढेर जानेछ। मूल निवासी जति पनि हुनुहुन्छ मकर राशि अन्तर्गत 2081 को लागि यो मङ्गल ग्रहले तपाईलाई आँट, साहस, बल, पराक्रमको वृद्धि गराइदिनेछ। जब जब तपाईको राशिमा आउनेछ यसले निर्वृत्त कौशल्य बढाइदिनेछ, अनुशासन र प्रेमको वृद्धि गरिदिनेछ, कार्यस्थलमा तपाईको पहिचान गरिदिनेछ, विभिन्न मार्गमा तपाईका विभिन्न अवधिमा ऊर्जाहरू भरिदिनेछ, जुन तपाईको लागि आफूले नियन्त्रण गर्न पनि सजिलो हुनेछ भनेर देखिन्छ। किनकि मङ्गल यस्ता ग्रह हुन् जसले तपाईको जीवनमा प्रत्येक क्षेत्रमा, राजनीतिकमा, कूटनीतिकमा, आर्मी पुलिसमा, व्यापारमा, व्यवसायमा, विभिन्न क्षेत्रमा प्रियजनसँग सँगसँगै तपाईको लागि राम्रो प्रतिफल परिणामको वृद्धि गरिदिनेछन्। रिसलाई कन्ट्रोल गर्नुहोला। जग्गा जमिन, होटल व्यवसाय, कल कारखाना चारैतर्फबाट तपाईको लागि शुभ र शक्तिको योगहरू देखिन्छ। व्यापार व्यवसायका लक्ष्यहरू प्राप्ति गर्न सक्ने देखिन्छ। नयाँ योजना बनाएर नयाँ नयाँ कार्यहरूमा हात हाल्न सक्ने देखिन्छ। जागिर पेसाको उच्च स्तर प्राप्ति हुनेछ। यस अवधिमा तपाईले कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने जागिर पेसाको क्षेत्रमा पूर्ण रूपमा तपाईँ सक्षम बन्न सक्नुहुन्छ र तपाईलाई कानुनी मामिलामा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। यस अवधिमा मूल निवासीहरूको जग्गा, भवन, भूमि, चल अचल सम्पत्ति प्राप्त गर्न सक्ने, विभिन्न तपाईको रूढिवादी विचारधारालाई परम्पराको सोचगत प्रदर्शन गर्न सक्ने, जुन तपाईको लागि धेरै समस्या नपर्ने नै देखिन्छ र उच्च शक्तिको योगहरू देखिन्छ। विभिन्न मानिसहरूले अलिकति रिस चाहिँ उठ्न सक्छ, रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ र व्यक्तिगत जीवनमा आफूले व्यावसायिक जीवनमा निकै सुधारहरू हासिल गर्न सक्ने योगहरू रहेका छन्। 2081 सालको लागि जति पनि मकर राशिको हुनुहुन्छ, मङ्गल ग्रहले तपाईलाई धेरै राम्रो प्रतिफल परिणाम, उच्च मान सम्मान, इज्जत र वफादारी तपाईको प्रेम सम्बन्धमा एकदमै राम्रो छ। एक अर्काप्रतिको विश्वासको धारणा बढेर जानेछ। तपाई बीचको दक्षता र क्षमताले तपाईले अनेक प्रकारका कामहरू गर्न सक्ने देखिन्छ। विपरीत लिङ्गीप्रतिको व्यक्तिगत जीवनमा आकर्षण अझै बढेर जाने योगहरू छन् र विशेष गरेर मकर राशिको लागि उच्च भएर तपाईलाई 2081 सालमा मङ्गल ग्रहले धेरै राम्रो प्रतिफल दिने देखिएका छन् भने यहाँहरूले मङ्गलबारको दिनमा हनुमानजीको मन्दिरमा रातो दाल दान गर्नुहोला। र मैले अब कुम्भ राशि लिएको छु। कुम्भ राशि अन्तर्गत जन्म लिनुहुने पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र जति पनि हुनुहुन्छ हामीलाई देश विदेशबाट र यसै गरी यहाँहरूको लागि यो वायु तत्व कारक ग्रह हो कुम्भ राशिमा र मङ्गल ग्रहले अग्नितत्व ग्रह भएका कारणले यो मङ्गल ग्रहको गतिले तपाईको लागि विदेशबाट, स्वदेशबाट, राज्यबाट, विभिन्न संस्थाबाट धन सम्पत्तिको वृद्धि गरिदिने, विदेश जानेहरूका लागि राम्रो अवसर, जीवनमा गतिशील बढाइदिने, जीवनमा नवीन आत्मविश्वास र ऊर्जा जोस उत्पन्न गराइदिने, भित्री ऊर्जाहरूको वृद्धि गरिदिने, छिटो कार्यहरू सम्पन्न गराइदिने र आफ्ना कमी कमजोरीहरूलाई पूर्ण रूपमा स्वीकार गरेर त्यसलाई सिक्ने र त्यसलाई सच्याउने कोसिस गर्ने, तपाईँको प्रयासको गति बाटोलाई अगाडि बढाइदिने, मूल निवासीहरूले स्वतन्त्र र भावना विकास गर्न सक्ने, आफैमा गर्वको महसुस गर्ने, तपाईँ आफ्नो जीवनमा काममा प्रगति हुन सक्ने, गतिशील बन्न सक्ने, तपाईँको काम हरेक अरूभन्दा फरक तरिकाले पूर्ण हुन सक्ने देखिएका छन्। कहिलेकाहीँ विभिन्न मानिसहरूले चकित पार्न सक्ने देखिन्छ, आफ्नो चमत्कारी तरिकाले काम गर्न सक्ने देखिन्छ, व्यक्तिगत जीवनमा अलग र पहिचान बन्न सक्ने देखिन्छ। सरकारी क्षेत्र, राज्य क्षेत्रमा आफ्नो छुट्टै पहिचान बन्न सक्छ। आर्मी, पुलिस, सेनापतिका लागि पनि राम्रो छ। राज्य सेवा, सरकारी जागिरका लागि राम्रो छ र बहुमुखी प्रतिभाको विकास गर्नुहुनेछ। मानिसहरूसँग रचनात्मक विचारहरू साझा गर्न सक्ने देखिन्छ। अरूको विचारलाई महत्त्वलाई बुझ्ने भित्री सकारात्मक ऊर्जाहरू र सकारात्मक कामहरू तपाईँका लागि देखिन्छन्। लाभदायक योगहरू छन्। वरपरका मानिसहरूप्रति तपाईँको आकर्षण हुनेछ। तर यसै समग्रमा तपाईँले सबै यो समयमा कामहरू सम्पन्न गरेर तपाईँको प्रेम वा र सम्बन्धको बन्धन बनेर जानेछ भनेर तपाईँलाई देखिन्छ। प्रियजनसँगको धेरै महत्त्व छ। तपाईँ एक आपसमा प्रियजनसँग जीवनमा लक्ष्य हृदय प्राप्ति गरेर विभिन्न विदेशी या स्वदेशी व्यक्तिसँगको तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भनेर देखिन्छ। र संस्था, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, राज्य संस्था, सेवाभावबाट तपाईँको लागि धेरै राम्रो योगहरू देखाएको छ, जसका कारणले गर्दा अनेक प्रकारका शुभ फलहरू, राम्रा फलहरू मङ्गल ग्रहले तपाईँलाई 2081 सालमा दिनेछ। कुम्भ राशिका व्यक्तिहरूका लागि मङ्गलबारको दिनमा बगैँचामा अनारको बोटहरू लगाएर दैनिक रूपमा त्यसको हेरचाह गरेमा तपाईँलाई अझै राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिएका छन्। र म अब अर्को राशि लिँदैछु। अर्को राशि मीन राशि रहेको छ। मीन राशिका जति पनि बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र हुनुहुन्छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। 2081 सालको लागि यो दोहोरो प्राकृतिक राशि माछा जस्तो राशि हो, जलतत्वको कारक मानिन्छ। देवगुरु यसका प्रतिनिधि हुन् र मङ्गल यस ग्रहमा मित्र हुन् र देवगुरु बृहस्पति र मङ्गलको एक आपसमा मित्रता छ र अग्नि तत्त्वको कारणले जोस प्रकार रहनेछ र शुभ सङ्केतको प्राप्ति हुनेछ। यस गोचरकाल तपाईँको लागि 2081 तपाईँका विभिन्न जल राशिमा भिन्न रूप देखिन सक्छ। तपाईँको भित्री भावनाको बाढी आउन सक्छ। सुरुमा तपाईँले आफूलाई बुझ्न आवश्यकता छ। रिसमा नआउनु, आवेशमा नआउनु, हरेक कामहरू सोच सम्झेर गर्नु, लाभ हानिको बारेमा विचार गर्नु। तपाईँको कुनै दलदलमा फसेर केही गलत निर्णयहरू लिन सक्नुहुनेछ, त्यस कारणले पहिले विचार गर्नुहोला। कुनै दलदलमा फस्न सक्नुहुन्छ, कुनै बाधा अवरोधहरूमा फस्न सक्नुहुन्छ, रिस र कोद्राहरू बढ्न सक्छन्। आफ्नो स्वरलाई तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। भावनात्मक रूपबाट बाहिर निस्कने कोसिस गर्नुपर्ने हुन्छ। स्थानीयहरूले आफ्नो कर्म समस्याहरूबाट मुक्त हुने कोसिस गर्नु पर्यो। पारिवारिक सदस्य बिचमा तपाईँको व्यवहारमा तपाईँको मायालु एक आपसमा सहयोगको भावना रहिरहनेछ। घर परिवारका सदस्यमा प्रेममा वृद्धि हुनेछ। तपाईँको सहयोगीहरू धेरै जुर्नेछन्। तपाईँले गर्न लागेका कार्यहरूमा समर्थन प्राप्ति हुनेछ। कहिलेकाहीँ तपाईँको रचनात्मक प्रयोगहरू देखिएका छन्। रचनात्मक कार्यद्वारा तपाईँको जीवनमा ऊर्जा र जल को दुवै कुराहरू देखिएका छन्। भ्रमित नहुनुहोला, शङ्कामा नपर्नुहोला, अतिरिक्त कोद्रमा नआउनुहोला, धैर्यता देखाउनु आवश्यकता छ र तपाईँले आफ्नो करियर थप सफलता प्राप्ति गर्न सक्नुहुन्छ। कला, सङ्गीत, कलात्मक विषयहरूमा झुकावको योगहरू देखिन्छ। तपाईँको लेखन प्रविधि, तपाईँका व्यक्त आत्मविश्वास, तपाईँको आबादी, जीवनको ऊर्जा उच्च स्तरले बढेर जानेछ भने मूल निवासी जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, इमान्दारी र स्पष्ट रूपमा तपाईँ अगाडि बढ्नु तपाईँको लागि निकै आवश्यकता छ। बाटोहरूमा तपाईँका नैतिकता पन्छाउनु हुनेछ र धेरै सन्देशशील भनेको धेरै तपाईँ भावुकतामा पनि नरहनुहोला र हरेक चिजहरूलाई गहिराइबाट बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ। साथमा चाहिँ प्रेम जीवन, वैवाहिक जीवनमा केही समय राम्रो रहने देखिन्छ। तपाईँले मायालु तपाईँको हृदय गहिराइबाट गर्नुहुनेछ। प्रियजनप्रति सकारात्मक दृष्टि हुनेछ। यसबाहेक तपाईँ तिनीहरूसँग निडर गर्न, घुम्न जान, चलचित्र आदि उपहारहरू रुचाउनुहुन्छ। तपाईँका सकारात्मक मनोवृत्तिबाट तपाईँको व्यावसायिक जीवनमा सुधार गर्न सक्ने देखिन्छ। यस अवधिमा तपाईँ आत्मकेन्द्रित हुन सक्नुहुन्छ। तपाईँको व्यावसायिक जीवनको सट्टा तपाईँको व्यक्तिगत जीवनमा ध्यान केन्द्रित मङ्गल ग्रहले तपाईँलाई 2081 को लागि यस अवधिमा सम्बन्धको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन् र सदस्यको हेरचाह गर्न पनि आवश्यक छ। सबै प्रयासहरू तपाईँका आँटे टाँकेका कामहरू पूर्ण हुन सक्ने देखिन्छन्। पारिवारिकमा कोही रोगी बिरामी हुनुहुन्छ भने स्वास्थ्यको लागि अलिकति ख्याल गर्नुपर्ने, धनजनको चाहिँ अलिकति ध्यान दिनुपर्नेछ। तर आर्थिक लाभ र दाम्पत्य जीवनमा सद्भाव प्रेम बनिरहनेछ। भाग्यले साथ दिनेछ। विभिन्न देशवासीहरूका लागि साथ र तपाईँको जीवनमा सफलताको ढोका खोल्नेछन्। वृश्चिक राशि र धनु राशिका व्यक्तिहरूलाई यो ग्रह एकदमै मीन राशिसँगको सम्बन्ध शुभ रहनेछ भनेर देखिन्छ। 2081 साल मेष राशिदेखि मीन राशिसम्मका श्रद्धालु भक्तजनहरूका लागि एकदमै राम्रो योगहरू छ। मङ्गलबारको दिनमा हनुमानजीलाई पान अर्पण गर्नुहोला, हनुमानजीको पूजा गर्नुहोला, राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ भनेर देखिन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, तपाईँहरूको लागि 2081 साल सुख शान्ति समृद्धिसँग बितोस् म भन्दै बिदा चाहन्छु। फेरि अर्को भिडियोमा म यहाँहरूसँग उपस्थित हुनेछु। राधे राधे। 2081 सालको म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा तपाईँहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् भनेर हामी भगवानसँग प्रार्थना गर्दै आज म 2081 सालको लागि यो सूर्य ग्रहको प्रभाव मेष राशिदेखि मीन राशिसम्ममा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा अनेक क्षेत्रका विभिन्न तपाईलाई पर्ने प्रभावहरू आदि सबै कुराहरूलाई लिएर म समेटेर उपस्थित भइसकेको छु। श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। सूर्य ग्रहलाई नौग्रहका राजा ग्रह मान्ने गरिन्छ। सूर्य एकदमै 12वटा राशिमा सकारात्मक र नकारात्मक प्रभाव पार्ने गर्दछन् र सूर्य ग्रह एउटा भौतिक कारक र आत्मकारक जीवनदाता ग्रह हुन्। मेष राशिमा उच्च हुने गर्छन्, तुला राशिमा नीच हुने गर्दछन् र जसको कुण्डलीमा सूर्य बलवान हुन्छन् यस्ता व्यक्तिलाई राजनीतिक, सामाजिक, संस्था, समाजसेवा, धर्मकर्म, उच्च पद प्रतिष्ठा कसैसँग झुक्न नपर्ने हुने गर्दछ। र म यो सम्पूर्ण जानकारीहरू यहाँहरूका बीचमा आज प्रष्ट रूपमा राख्ने गएको छु र यो 2081 साल छिटै नै सुरुवात हुँदैछ। अब 2081 साल सूर्यनारायण भगवानले मेष राशिदेखि मीन राशिसम्मको व्यक्तिहरूलाई के कस्तो प्रभाव दिनेछन्, वैदेशिक ज्योतिष शास्त्रमा सबैभन्दा ग्रहहरूमध्येमा सबैभन्दा महत्त्वपूर्ण ग्रह राजा र बलवान ग्रह सूर्यलाई मानिन्छ। सूर्यको वरिपरि अन्य ग्रहहरू घुम्ने गर्दछन् र दोस्रो सूर्यबाट हामीले प्रकाश प्राप्त गर्ने गर्दछौँ र यसै गरी जीवनदायी पनि मान्ने गरिन्छ। ज्योतिष शास्त्रमा सूर्यलाई हाम्रो पिताको र दर्जा दिएको छ, गुरुको दर्जा दिएको छ। यदि तपाईँको कुण्डलीमा पितासँग सम्बन्धित स्थिति हेर्ने हो भने सूर्यलाई हेर्नुपर्छ। राजा वा राष्ट्र प्रमुखको बारेमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने सूर्यको स्थितिबाट हेर्नुपर्ने हुन्छ कुण्डली। र यसै गरी सूर्य सरकारी काम, सरकारी सम्बन्ध, शाही र आशीर्वादका लागि पनि जिम्मेवारी ग्रह हुन् र यसबाहेक सरकारी जागिरका लागि पनि यस राशिको लागि सूर्य राम्रो हुनुपर्छ तपाईँको कुण्डलीहरूमा। र आत्माको कारक ग्रह पनि हुन्। सूर्यले व्यक्तिलाई कुशल, निर्मित क्षमता प्रदान गर्ने गर्छन्। यसबाट नाम कीर्ति कमाउने तीव्र इच्छा र जागृत हुन्छ। व्यक्ति उच्च पद प्रतिष्ठा प्राप्ति गर्छ, सफल हुन्छ। राजा ठानेकाले राज्य दिन्छ भने शाही भविष्य एउटा समाजको उच्च पद प्रतिष्ठामा सूर्य ग्रहले पुर्याउने गर्छन्। सूर्यलाई शासित ग्रह र ऊर्जाका कारक ग्रह मान्ने भएका कारणले हाम्रो प्रतिरक्षा र क्षमतालाई पनि सुधार गर्ने सूर्यको कृपाले हुने गर्छ। स्वास्थ्य र राम्रो ऊर्जा जीवन प्रदान गर्ने ग्रह पनि सूर्य हुन् र कल्याण, सुधार, बलियो सूर्य भएको व्यक्तिको कुण्डलीमा उस व्यक्तिलाई चुनौतीसँग कुनै पनि डर लाग्दैन, समस्यासँग डर लाग्दैन, सानोतिनो समस्याले घेर्दै घेर्दैन जीवनमा र उच्च राज जीवन र राज्य प्राप्ति हुने गर्दछ। सबै प्रकारका साहसिक पूर्वक कामहरू गर्न सक्ने शक्ति प्राप्ति हुने गर्दछ। यस कारणले सूर्यको गोचर कुरा गर्ने हो भने एक राशिमा लगभग सूर्य नारायण भगवान एक महिनासम्म गोचर गर्ने गर्दछन् र प्रत्येक वर्षमा 12 राशिको पूर्ण भ्रमण गरिसकेका हुन्छन्। यस्तो अवस्थामा सूर्यको गोचरका लागि हाम्रो वा अशुभ शुभ फल जान्नका लागि र यो कुरामा ध्यान राख्दै आज म तपाईलाई सूर्यको गोचरका प्रभावले तपाईँको जीवनमा कुन कुन फलहरू प्राप्ति हुन्छन् भनेर म तपाईलाई जानकारी दिनेछु। र 2081 को लागि यो सूर्यको गोचर कुन राशिलाई कस्तो छ, मेष राशिदेखि मीन राशिसम्ममा, यसका बारेमा पनि हामी चर्चा गर्नेछौँ। श्रद्धालु भक्तजनहरू, तपाईँको विभिन्न स्थानमा सूर्यका जुन यदि उच्च भएमा सूर्यको विभिन्न प्रकारको प्रभावहरू बुझ्न सकिन्छ। सूर्यले तपाईलाई सुख साई, यदि तपाईँको कुण्डलीमा सूर्य खराब भएमा तपाईलाई विभिन्न बाधा, अवरोध, समस्या, सङ्कटहरू, मुद्दा, मामिला, कोर्ट कचहरीहरू हुने गर्दछन्। र हामीले 2081 को लागि यो विशेष गरेर चन्द्र तपाईँको व्यक्तिगत जीवनमा चन्द्र राशि भन्ने गरिन्छ। जसै गरी तपाईँको चन्द्रमाबाट सूर्यको गोचर हुने घरलाई नै महत्त्वपूर्ण मानिन्छ। र यसै गरी चन्द्रमाको राशिबाट तेस्रो भाव, छैठौँ भाव, दशौँ भाव, एघारौँ भावमा सूर्यको गोचरले मूल निवासीहरूलाई जीवनमा निकै सकारात्मक परिणाम दिने गर्दछ। र यसै गरी मैले तपाईलाई सुख सुविधाको प्राप्ति गराउने गर्दछ। जसरी सबै ग्रहहरूले आफ्ना राशि परिवर्तन गर्दा त्यसै गरी लगभग हरेक महिनामा सूर्य पनि एक राशिबाट अर्को राशिमा प्रवेश गर्नुहुन्छ। व्यक्तिगत जीवनमा शुभ र अशुभ फल सूर्यले शत्रु राशि र उच्च राशि र मध्य राशिमा प्रवेश गर्दाखेरि मानव जीवनमा आउने गर्दछन्। कसैको सबै थोक मिल्न सक्छ, कसैलाई नमिल्न पनि सक्छ। सूर्य कमजोर हुनेहरूलाई हामीले भने जस्तो नहुन पनि सक्छ। यदि सूर्य राम्रो भएमा तपाईँलाई भने जस्तो हुन सक्छ। जीवनमा तनाव पनि आउन सक्छन्, शारीरिक समस्याहरू आउन सक्छन्, समस्या सुधार हुन सक्छ, ऋणबाट मुक्ति प्राप्त हुन सक्छ, ऋण लाग्न सक्छ। यो ग्रहको मारक ग्रह, नीच अवस्थाको ग्रहहरू विभिन्न कारणले यो तपाईँको राशि परिवर्तन गर्दै जाँदा ती फलहरू प्राप्ति हुने गर्दछन्। र शुक्रलाई चाहिँ हामीले हृदयघात, रोग, उच्च रक्तचाप, मुटुसँग सम्बन्धितका विषयहरूलाई पनि हामीले जोड्न सकिन्छ। चन्द्रमाको राशिबाट सूर्यको प्रथम भावमा प्रवेश गर्दा विभिन्न मानिसहरूका लागि शारीरिकमा स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ भनेर भनिन्छ। स्वास्थ्यमा समस्या आउन सक्छन्। जसै गरी सूर्य र चन्द्रमा राशिबाट दोस्रो भावमा प्रवेश गर्दा व्यक्तिलाई धन, व्यापार, व्यवसाय आदिको नाफा घाटा, झगडा, वाद विवाद आदि हुने गर्छन् भने व्यक्तिलाई तेस्रो घरमा सूर्यको कृपाले साहस, आँट, बल, पराक्रम सजिलै प्राप्त गर्न सक्ने देखिन्छ। शारीरिक र मानसिक रूपमा तनाव पनि आउन सक्छ। पारिवारिक जीवनमा स्वास्थ्यले सताउन सक्छ। यसै गरी पाँचौँ घरमा सूर्यले सम्बन्ध तनाव बढाएर सन्तानसँगको सम्बन्धलाई असर गर्छन्। छैठौँ घरमा सूर्यले कानुनी विवादित विषयमा विजय प्राप्ति गराउने गर्छन्, विपक्षीहरूसँग प्रस्त गराउने गर्दछन्। यसै गरी यहाँ तपाईँको काममा बलियो घर अनि यसै गरी सातौँ घरमा सूर्यले दाम्पत्य जीवनमा तनाव, साझेदारीमा व्यापारमा समस्याहरू र यसै गरी अष्टम घरमा तपाईँको लागि यदि सूर्य प्रवेश गर्दाखेरि तपाईँको लागि कानुनी समस्याहरू दिन सक्छन् भने नवौँ घरमा सूर्यको गोचरले सरकारी सम्बन्धी समस्याहरू आउन सक्छन् भने दशौँ घरमा तपाईँलाई हरेक कुराहरूको पूर्ण गर्न सक्छन्, उच्च पद प्रतिष्ठा र एघारौँ घरमा सूर्यको प्रभावले महत्त्वपूर्ण तपाईँका कामहरू समाधान गर्न मद्दत गर्छन् र मान सम्मान, कीर्ति, यश, कीर्तिको वृद्धि हुने गर्छ। बाह्रौँ घरमा रहेका सूर्यले तपाईँको जीवनमा शारीरिक समस्या बढाउने र यात्रामा धेरै यात्राहरू गराइदिने, यी सबै प्राकृतिक यो एउटा चक्र घुम्दै गर्दाखेरि, समयको चक्र घुम्दाखेरि सूर्यको स्थितिहरू यसै कारण यस्ता फलहरू प्राप्ति हुने गर्छन्। अब हामीले मेष राशिदेखि मैले मीन राशिसम्मको राशिफलमा यहाँहरूलाई जोड्नेछु, जुन सूर्यको गोचर 2081 का लागि यो निकै महत्त्वपूर्ण छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, कहिलेकाहीँ हेर्नुहुन्छ, हामीलाई भिडियोमा सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, आँटेको पुगोस्, ताकेको पुगोस् भनेर म भगवान्सँग प्रार्थना गर्दै गर्दै अगाडि बढ्दैछु। श्रद्धालु भक्तजनहरू, तपाईँको लागि नयाँ साल 2081 सालको फेरि पनि म हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। तपाईँको लागि जय होस्, भगवान्ले आँटे ताकेको पूर्ण गरून्। र सबैभन्दा पहिला मेष राशि रहेको छ। मेष राशि अन्तर्गत जन्म लिनुहुनेहरूका लागि सूर्यको गोचरले निकै राम्रो नतिजा दिनेछ। मेष राशिका व्यक्तिहरूलाई सूर्य पाँचौँ घरको स्वामी भएर तपाईँलाई मेष राशिमा गोचर गर्दाखेरि 2081 सालको लागि वैशाख महिनाबाट तपाईँका जीवनमा उच्च मान सम्मान, इज्जत र पद प्रतिष्ठा, आर्मी, पुलिस, सरकारी जागिर, सूर्य तपाईँको उच्चमा रहँदा व्यक्तिगत जीवनमा धेरै सफलताहरू प्राप्ति हुनेछन्। जागिर पेसामा राम्रो सफलता प्राप्ति गर्न सक्नुहुन्छ, सोचेभन्दा राम्रो कामहरू गर्न सक्नुहुन्छ। हजारौँ वर्षदेखि अधुरा रहेका कार्यहरू, जन्म जन्मतरका अधुरा रहेका कार्यहरू पूर्ण हुन सक्छन्। व्यक्तिगत जीवनमा उच्च स्थानमा पुग्न सक्नुहुन्छ। तपाईँको इज्जत बढेर जानेछ, मान सम्मान कीर्ति बढेर जानेछ, पदोन्नतिको प्रबल अवसर रहेको छ, तलबमा वृद्धि हुनेछ, सरकारी अधिकारीबाट सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। 2081 को लागि कुनै पनि व्यापार व्यवसाय तपाईँका लागि राम्रो रहनेछ। व्यापार व्यवसायमा सम्झौता पाउनुहुनेछ, जसका कारणले गर्दा 2081 को लागि यो अद्भुत एउटा तपाईँको लागि राम्रो योगहरू तपाईँलाई प्राप्ति हुने, किनभने तपाईँको लागि यो अवसरमा आम्दानीका स्रोतहरू वृद्धि भएर जाने र राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने। जीवनमा यो गोचरले तपाईँको लागि विभिन्न समयमा आम्दानीका स्रोतहरू राज्यबाट, विदेशबाट, अनलाइनहरू, डिजिटल मार्केटहरू, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, हरेक क्षेत्रबाट तपाईँले धन आर्जन गर्ने अवसरहरू पनि प्राप्ति हुनेछन्। यो सूर्यको यो गोचरले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ तपाईँको जीवनमा निखरता र आम्दानीका वृद्धिहरू भएर जाने धेरै देखिएका छन्। सुख समृद्धिको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, पार्टनरसिपसँग सम्बन्धित अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनीहरू, जागिर पेसा, भाग्यचिट्टा, लटरी योगहरू, सेयर बजारमा लगानी गर्नेहरूलाई पनि ऊर्जा बल आँटको पूर्ण फाइदा लिन सक्नुहुनेछ र सोचेभन्दा राम्रो योग छन्। स्वास्थ्यमा पनि सकारात्मक परिवर्तन प्राप्ति हुने र रोगबाट मुक्ति प्राप्तिको योगहरू छ, जसका कारणले जीवनमा ऊर्जा, यसबादमा प्रेम जीवनमा केही समस्याहरू देखा परेका पनि ती अन्त हुनेछन्। तितो सम्बन्ध मिठोमा परिवर्तन हुनेछ। अतिरिक्त तपाईँका काम गर्दा अनेक क्षेत्रमा तपाईँ पार्टनरसिपसँगको जीवनमा, प्रेम जीवनमा जति पनि समस्या छन् ती हटेर जानेछन् र अतिरिक्त तपाईँको जीवनमा प्रेमको वृद्धि हुने, प्रेम विवाह गर्न चाहनेहरूका लागि सुख शान्ति समृद्धिको वृद्धि हुनेछ र जसका कारणले प्रेम जीवनमा केही समस्याहरू नआउने र प्रेम जीवनमा वृद्धि हुने योगहरू छन्। र लामो अवधिबाट प्रेमको इन्तजारमा बस्ने उनीहरूका लागि पनि 2081 साल यो सूर्यको आगमनले, सूर्यको गोचरले तपाईलाई धेरै राम्रो प्रतिफल आउने देखिन्छ। प्रेम जीवनका समस्याहरू अन्त हुनेछन्। प्रेम सम्बन्धमा तपाईको लागि धैर्यता अपनाउनु राम्रो हुनेछ। आर्थिक समृद्धिका कारकहरू धेरै बन्नेछन् भने स्वदेशदेखि विदेश, विदेशदेखि राजनीतिक र जागिर पेसा कुल तपाईको लागि धेरै राम्रो योगहरू छ। प्रगतिशीलका योगहरू 2081 का लागि देखिएका छन्। अब यसै गरी यहाँहरूले 2081 को लागि सूर्यबाट अझै राम्रो प्रतिफल र परिणामहरू यदि परिणामहरू प्राप्ति गर्न चाहनुहुन्छ भने उदाउँदै गरेको सूर्यलाई तपाईले दैनिक रूपमा अर्घ चढाउनुहोला। वृष राशि मैले लिइसकेको छु। वृष राशि 2081 को लागि वृष राशिमा तपाईको लागि सूर्य नारायण भगवान चौथो स्थानका मालिक भएर 2081 का लागि तपाईको यहाँ विशेष गरेर सूर्य नारायण भगवान तपाईको चौथो घरका मालिक भएर तपाईको माताको घर, भूमि, भवन, वाहन, सम्पत्ति यसबारेका समय भएर तपाईको लागि 12औं घरमा प्रवेश गर्दा यसले चाहिँ तपाईको आमाको स्वास्थ्यलाई समस्या आउन सक्छ, केही अशान्ति उत्पन्न हुन सक्छ, परिवारमा आफ्नो प्रवृत्ति स्थापित गर्न तपाईको लागि एकदमै गाह्रो हुन्छ, आफूलाई उच्च ठान्दा परिवारका सदस्यसँगको मनमुटाव हुन सक्छ र यस्तो अवस्थामा सबैभन्दा पहिला आमाको स्वास्थ्यलाई ध्यान दिनुपर्ने हुन्छ, उचित हेरचाह गर्नुपर्ने हुन्छ, पारिवारिकमा धैर्यता कायम राख्न तपाईको लागि आवश्यकता हुन्छ। यद्यपि तपाईले आफ्नो भविष्यमा आफ्नो जीवनमा केही अनुकूल परिणामहरू प्राप्त गर्न तपाईको लागि जागिर, पेसा, व्यापार, व्यवसाय यी विभिन्न समस्याको सामना गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि 2081 को लागि जति पनि दर्शकबिनहरू वृष राशिको हुनुहुन्छ, यो सूर्यको राशि परिवर्तनले केही बाधाहरू हट्छन्, केही कामहरूमा सफलता पनि मिल्छ, तर स्वास्थ्यको विषयमा घर परिवारमा आमासँगको सम्बन्धलाई अलिकति घरसाई खर्चहरू बढाइदिने, आर्थिक उतार चढावहरू आउन सक्ने, तपाईको जीवनमा यस्तो बन्न कि खर्च अलिकति बढी हुन सक्छ र पैसाको राम्रो सदुपयोग गर्नु, पैसाको बारेमा बुझ्नु, बजेटको पालना गर्नु, आर्थिक कारोबार गर्दा ध्यान दिनु, आर्थिक सुधारताका योगहरू अति आवश्यकता छन्। आर्थिक व्यापार व्यवसायमा प्रगति हुन सक्ने देखिन्छ। यसबादीमा तपाईले भविष्यमा प्रगतिको लागि केही मार्गहरू फेला पार्न सक्नुहुन्छ। कुनै विषय व्यवसायमा तपाईले यो ग्रहले केही लाभदायक सम्झौताहरू प्राप्ति गराउन सक्छ। तपाईको व्यापार व्यवसायमा कोद्र बढ्दै गएका कारणले केही तपाईका नजिकका व्यक्तिहरू वाद विवादहरू पर्न सक्ने देखिन्छन्। यस्तो अवस्थामा आफूलाई विवादबाट टाढा राख्ने कोसिस प्रयास गर्नुहोला। तपाईको कामको दबावहरू बढ्न सक्ने र तपाईलाई धेरै कामको बोझ पनि हुन सक्छ र आफ्नो दैनिक दिनचर्यामा पनि व्यवस्थित हुनुपर्ने देखिएको छ। तपाईको व्यवसायमा तपाईको परिवार वा तपाईको आमाको प्रभाव पनि देख्न सक्ने देखिन्छ र तपाईलाई विगतमा केही मुटुसँग सम्बन्धित यदि समस्या छ भने ध्यान दिनुपर्ने अवस्था वृष राशिलाई देखिन्छ। वृष राशिका व्यक्तिलाई स्वदेश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न विषयवस्तुहरूमा केही उतार चढावहरू आइरहनेछन् भनेर देखिन्छ। यो बारेमा राम्रोसँग बुझेर तपाईहरू अगाडि बढ्नुपर्ने देखिन्छ। नआत्तिनुहोला, धैर्यता राख्नुहोला। राधे राधे, ओम नमः शिवाय। र म अब यहाँहरूले दैनिक रूपमा आदित्य हृदयको पाठ गर्नु तपाईको लागि धेरै राम्रो प्रतिफल र परिणामहरू आउनेछ भनेर देखिन्छ। श्रद्धालुजनहरू, पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई म मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। किन भन्दा हामीले यसै गरी यी विभिन्न जानकारीहरूलाई समेटेका छौँ, विभिन्न जानकारीहरू लिएका छौँ। किन भन्दाखेरि यो 2081 सालको लागि विभिन्न यो सूर्यको राशि परिवर्तनले कस्तो फल मिल्छ भनेर। यसै गरी मैले अब मिथुन राशि लिएको छु। पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, तपाईँको कुण्डलीमा सूर्यनारायण भगवान तेस्रो घरको स्वामी भएर तपाईँको लागि यो दाजुभाइ दिदीबहिनीको मालिकको भावको मालिक भएर तपाईँको लागि यो वीरता, साहस, आँट, बल, पराक्रमको मालिक भएर मिथुन राशिका व्यक्तिहरूलाई सूर्यको गोचर 2081 आय भावमा गोचर गर्दै गर्दा तपाईँले आँट, बल, पराक्रम, बहादुरी, साहसी, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी तपाईँको जीवनमा धेरै बुद्धिमान तरिकाले आफूले निर्णय लिएर जीवनमा काम र कर्म गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईलाई करोडौं अरबौं रुपियाँको लाभ हुनेछ। जीवनमा धेरै नयाँ सम्भावनाहरू छन्, धेरै जीवनका बाटाहरू छन्, तपाईले अगाडि बढ्ने मद्दत प्राप्त गर्न सक्नुहुन्छ। तपाईको साथीहरूसँगको सङ्ख्याहरू बढेर जानेछ। साथीभाइ, छिमेकी, आफन्त हरदम तपाईलाई मद्दत गर्नेछन्। यस अवधिभरि तपाईको लागि यो समयमा पैसालाई बर्बाद नगर्नु, सही ठाउँमा इन्भेस्ट गर्नु, सही ठाउँमा लगानी गर्नु, आर्थिक स्थितिहरूलाई नबिग्रन नदिनु, पैसा बचत गर्ने बानी अपनाउनु, भविष्यमा राम्रो आर्थिक स्थितिको मौका तपाईलाई प्राप्ति हुनेछ, जसका कारणले गर्दा तपाईलाई शुभ ट्रान्जिट योग गोचरले सबैभन्दा बढी आय आर्जनका मार्गहरू बढी भएर तपाईलाई अगाडि बढ्न सक्ने, केही शारीरिक थकावट र कमजोरीको शिकार पनि हुन सक्नुहुन्छ र धेरै कामहरूमा अलिकति रेस्ट गर्नुपर्नेछ। केही समस्याको सामना गर्नुभएका कारणले जीवनमा तनाव पनि बढ्न सक्छ। प्रेम जीवनको कुरा गर्ने भने यस अवधिमा प्रेम जीवनमा गहिरोपन छ। तपाईँको प्रियजन तपाईँका बीचमा सामान्यतः हुन थाल्नेछ र बलियो हुनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजन गुणस्तर समय तपाईँलाई बिताएर तपाईँलाई राम्रो महसुस गर्न सक्ने देखिन्छ। हामी विवाहित यदि या कुनै हुनुहुन्छ भने व्यक्तिगत जीवनमा तपाईँको लागि आफ्नो बारेमा कुरा गर्दा अवधि सुख वैवाहिक जीवनको सम्भावना पनि छ र लामो अवधिबाट प्रेमको पर्खाइमा बस्नेहरू, प्रेममा विवाह गर्न चाहनेहरूका लागि, विदेश यात्रा गर्न चाहनेहरूका लागि बीचको सम्बन्ध बलियो हुनेछ। तपाईँको स्वास्थ्यमा ध्यान दिन आवश्यकता छ। 2081 सालको लागि कर्मसँग हामीले हेर्दाखेरि तपाईँको अलिकति पेटको समस्या, घुँडाको समस्या, असुविधा हुन सक्छ। स्वास्थ्यका लागि पौष्टिक आहार, खानेकुराहरू, पच्ने पेय पदार्थ लिनु आवश्यकता छ। यो समयमा घाँटी वा आँखा सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ। तपाईँले अत्यन्त क्रोधित स्वभाव त्याग्नुपर्ने हुन्छ, किनकि यसले तपाईँका समस्याहरू बढाउन सक्छन्। र समग्रमा जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र जति पनि हुनुहुन्छ, नराम्रो पनि छैन र केही उतार चढावहरू तपाईँका दैनिक दिनचर्यामा आउन सक्ने देखिन्छन्। आइतबारको दिनमा तपाईँले आँखाको रुखमा जल चढाउनु, आँखको पूजा गर्नु तपाईँको लागि धेरै राम्रो राम्रो प्रतिफलहरू, परिणामहरू आउन सक्ने योगहरू देखिएका छन्। अलिकति बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला भनेर देखिन्छ श्रद्धालु भक्तजनहरू। यसै गरी मैले अब अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि अन्तर्गत जन्म लिनुहुने पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने सबैजनालाई म मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। तपाईँको व्यक्तिगत जीवनमा कुण्डलीमा सूर्यनारायण भगवान दोस्रो भावको स्वामी भएर तपाईँको राज्य भाव, कर्म भावमा गोचर गर्दै हुनुहुन्छ। यो महत्त्वपूर्ण घर हो, किनकि तपाईँलाई यो सूर्यको गोचरले 2081 सालमा तपाईँलाई धन जम्मा गर्न मद्दत गर्नेछन्, ब्याङ्क ब्यालेन्सको वृद्धि गरिदिनेछन्। तपाईँको बोली, तपाईँको दाँत पनि अलिकति यसबाट थाहा हुन्छ, जसले पारिवारिक जीवनमा पनि परिभाष परिवर्तन, छिमेकीको साथ सहयोग, राज्यबाट, सरकारी क्षेत्रबाट, आर्मी, पुलिसबाट, सेनापतिबाट सूर्यको गोचरका कारणले सानातिना स्वास्थ्य समस्यामा अलिकति सजग हुनुपर्नेछ र तपाईँलाई धेरै मार्गहरू उच्च रहनेछन्। समृद्धिको कुराहरू देखिएको छ, भाग्यको वृद्धि हुन सक्ने योगहरू छन्, धन धान्यको वृद्धिको योगहरू छ, जसले तपाईँका शारीरिक अलिकति छालाको समस्या, एलर्जीहरूबाट तपाईँ चाहिँ अलिकति सजग रहनुपर्नेछ, किनकि यसले अलिकति स्वास्थ्यलाई चाहिँ नराम्रो प्रभाव पार्न सक्ने देखिएका कारणले खानपिनमा होसियार रहनुपर्ने अवस्था देखिन्छ। शारीरिक विकासको लागि तपाईँको लागि यसले परिवर्तन कामलाई बिगार्न सक्ने देखिन्छ र तपाईँको सम्बन्धलाई पनि अलिकति यसले चाहिँ बीचबीचमा चाहिँ तनाव दिन सक्छ। व्यापारिक जीवनमा काम गर्दा धैर्यता अपनाउनु पर्नेछ र बोलीको कठोरताले नियन्त्रण राख्नुपर्नेछ भने धेरै काम गर्न सकिन्छ, तर काम गर्दा साथी बीचमा तनाव पनि बढ्न सक्छ। तपाईँको वैवाहिक जीवन समस्याहरू बढ्न सक्छन्। आफ्नो जीवनसाथीलाई बुझ्नुपर्नेछ। सूर्यका गोचरका कारणले जीवनमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउलान् भन्न सकिँदैन, आएर पनि तपाईँले त्यसको सामना गर्नुहुनेछ भनेर कर्कट राशिलाई देखिन्छ। कर्कट राशिका व्यक्तिगत जति पनि हुनुहुन्छ 2081 साल सूर्यको गोचरले आर्थिक लाभको ठुलो प्रबल योग देखिन्छ। राज्यबाट धन सम्पत्तिको योगहरू देखिन्छ। ब्याङ्क ब्यालेन्स वृद्धि हुने र नयाँ नयाँ वित्तीय संस्थामा अगाडि बढ्ने, जुन तपाईँको लागि आर्थिक स्थिति बलियो रहने एकदमै राम्रो देखिन्छ। खर्चमा नियन्त्रण गर्नु र आर्थिक सफलताहरू प्राप्ति गर्ने, पारिवारिक जीवनमा तपाईँका विचार उच्च राख्नेछन् र तपाईँको उत्साह बढ्नेछ, जसमा तपाईँलाई केही नयाँ सम्झौतामा अगाडि बढ्न सक्नुहुन्छ। 2081 को लागि कर्कट राशिका लागि सम्झौता, व्यापार, व्यवसाय, कल कारखाना, भूमि, भवन, ब्याङ्क ब्यालेन्सहरू बढेर जानेछ। पैसाको कमी चाहिँ छैन। र प्रेम जीवन र वैवाहिक जीवनमा ख्याल गर्नु, स्वास्थ्यको विषयमा अलिकति ख्याल गर्नु राम्रो हुनेछ। दैनिक रूपमा श्री गणेशको पूजा गर्नुहोला, धेरै राम्रो फलको प्राप्ति हुनेछ सूर्यलाई राम्रो गर्नका लागि। र म अब सिंह राशिकै व्यक्तिहरूको लागि लिएको छु। सिंह राशि स्वयं तपाईँको भाग्यस्थानमा गएर सूर्यले गोचर गरेका छन्, लग्नका मालिक भएर सिंह राशिलाई 2081 साल सूर्यले निकै राम्रो प्रतिफल, राम्रो परिणाम दिँदैछन्। धर्म, कर्म, देवलय, मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा, भाग्यद्वारा, वाणीद्वारा, बोलीद्वारा गरेर खाने योग बनेको छ। सूर्यको यो गोचरले तपाईँको पहिलो घरको स्वामी भएर सबैभन्दा महत्त्वपूर्ण ग्रह रहेका छन्। 2081 सालको लागि यो प्रवेश गर्दै गर्दा विभिन्न क्षेत्रमा अनुकूल अवस्थाको सिर्जना गर्नेछन्। सामाजिक स्थानको लागि यो समय मान सम्मान प्रतिष्ठा प्राप्ति हुनेछ। आफ्नो व्यक्तिगत जीवनमा चमक देख्न पाउनुहुनेछ। बोलीको प्रभाव बढेर जानेछ। मानिस तपाईप्रति आकर्षित हुनेछन्। जीवनमा यो समय तपाईँको लागि सबैलाई बलियो बनाउन सक्ने अवसर र मौका पाउनुहुनेछ। आफ्नो प्रतिभा, आफ्नो चमक सबैले देख्न सक्नेछन्। सबैको मनमुटुमा बस्न सक्नुहुनेछ। तपाईप्रति धेरै व्यक्तिले आकर्षित हुँदा विभिन्न व्यक्तिको मार्गदर्शन गर्न सक्ने शक्ति प्राप्ति हुनेछ। तपाईँले पाउने तपाईँका कुराले जनताले पनि सुन्नेछन्। तपाईँले भनेका कुराहरू सही हुनेछन्। कार्यस्थलमा पनि तपाईँको प्रशंसा हुनेछ। पहिलाबाट गरेका काम कर्म धन्दाबाट सिंह राशिका व्यक्तिले उत्कृष्ट पुरस्कारहरू प्राप्ति गर्न सक्ने देखिन्छ। स्वास्थ्यका समस्याबाट तपाईँलाई रक्षा गर्नुहुनेछ। तपाईँको जीवनमा ऊर्जा रहिरहनेछ। हरेक काम सजिलैसँग गर्न सक्ने देखिएका छन्। अहङ्कारी भावनाबाट टाढा बस्नुपर्छ। रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला। अहङ्कार र रिसले चाहिँ तपाईँको सम्बन्धलाई बिगार्छ। केही कठोर शब्दहरू प्रयोग नगरिदिनुहोला। तपाईँको प्रतिष्ठामा धमिलो हुन सक्छ। मान सम्मान र आफ्नो इज्जतको ख्याल गर्दै जोसिलो तरिकाले काम गर्दा राम्रो हुनेछ। जोसिलोपन धेरै बढिने भएका कारणले रिसलाई कन्ट्रोल गर्न पनि कहिलेकाहीँ गाह्रो हुन सक्छ। आफ्नो व्यापार व्यवसायमा सही दिशामा अगाडि बढ्नु नै तपाईँको लागि राम्रो। जीवनसाथीको बिचमा सम्बन्ध बलियो रहनु, आफ्नो जीवनसाथीसँग कतै घुम्न जाने योजना बनाउन सक्नुहुन्छ। जीवनसाथीबाट खुसी मिल्ने, रोमान्स र काममा विशेष रुचि बढेर जाने। यस समयमा सरकारी क्षेत्रबाट पनि विशेष लाभहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन् र समग्रमा सिंह राशिलाई अद्भुत राम्रो प्रतिफल र परिणामको वृद्धि गर्दैछन् सूर्यनारायण भगवानले। दिनौँ सूर्यनारायण भगवानको बीज मन्त्रको जप गर्नुहोला, तपाईँको जीवन सुखी रहनेछ। 2081 को लागि सूर्यनारायण भगवान स्वयं तपाईँका राशि भएर तपाईँलाई नै भाग्य स्थानमा बसेर रक्षा गर्नेछन्। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु, कन्या राशि। कन्या राशिका व्यक्तिगत जीवनमा यो सूर्यको गोचरले तपाईँको 12औं घरका मालिक भएर अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ र 6, 8, 12 भावको मालिक 6, 8, 12 भाव अन्य राशिमा गएर बस्छ भने विपरीत राजको योग निर्माण हुने गर्छ। यसमा तपाईँका जीवनमा कन्या राशिलाई उतार चढावहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, यो समयमा तपाईँको केही सोचमा नकारात्मक प्रभावहरू, अप्ठ्यारा परिस्थितिहरू, जीवनमा निरसताको भावहरू, हरेक काममा असफलताहरू प्राप्ति हुन सक्ने देखिन्छन्। निरसताबाट बच्ने कोसिस गर्नुपर्छ। तपाईँले कामबाट अलग हुन सक्ने देखिन्छ। काम छोड्नुपर्ने हुन्छ, काम परिवर्तन गर्नुपर्ने हुन्छ। मनमा तनाव हुन सक्छ, समस्या हुन सक्छन्, स्वास्थ्यमा समस्या हुन सक्छ, रक्त विकारका समस्या हुन सक्छन्, तपाईँ बिरामी पर्न सक्नुहुन्छ। तपाईँ आफ्नो स्वास्थ्यमा ध्यान दिन अति आवश्यक। शारीरिक समस्याका कारणले गर्दा दैनिक जीवनमा पछि हट्नुपर्ने अवस्था हुन सक्छ। यस समयमा कार्यस्थलमा तपाईँको भारी कामको बोझका कारणले गर्दा एकदमै आफूलाई गाह्रो हुन सक्ने देखिन्छ। त्यसमा ध्यान दिनुपर्नेछ। यस अवधिमा तपाईँको स्थानान्तर, जग्गा, घर, जमिन परिवर्तनका योगहरू बनेका छन्। अनेक प्रकारका यहाँ कुराहरू तपाईँका जीवनमा आउने देखिएका छन्। आफू स्वयंलाई नियन्त्रण गर्नुपर्छ, धैर्यता गर्नुपर्छ। यो समयमा तपाईँले कुनै पनि मानसिक रूपमा पनि तपाईँ योगा, ध्यान, मेडिटेसन गर्नु पर्यो। लामो दूरीको यात्रा, वैदेशिक यात्रा सूर्यका कारणले अलिकति समस्या आउन सक्ने देखिन्छन्, चिन्ता देखिनुहुनेछ, शिक्षामा अलिकति अशुभ हुन सक्छ। यो दृष्टिकोणले अप्रत्याशित खर्चको वृद्धि हुन सक्छ। सानातिना समस्याका लागि पनि यो अप्ठ्यारो परिस्थिति तपाईँको लागि देखिएका छन् र कुनै तपाईँको लागि यो धैर्यता नगुमाउनुहोस्। तपाईँलाई सङ्घर्ष जारी रहनेछ। 2081 को लागि पूर्ण रूपमा सूर्य परागमनले विदेश बस्नेहरू र विदेशमा ताक्नेहरूका लागि, विदेशमा बसेर कर्म गर्नेहरूका लागि भने सुख मिल्न सक्छ। विदेश जानको यदि कोसिस गर्दै हुनुहुन्छ भने, विदेशमा पहिलेबाट हुनुहुन्छ भने तपाईँको लागि राम्रो छ। यस अवधिमा पैतृक सम्पत्तिबाट तपाईँको लागि सफलता मिल्नेछ। तपाईँले यस समयमा व्यापार व्यवसायका सन्दर्भमा महत्त्वपूर्ण निर्णयहरू लिन सक्नुहुनेछ भनेर देखिन्छ। नराम्रो चाहिँ छैन र राम्रो पनि छैन भनेर देखिएको छ। अब यसको बारेमा हामीले के गर्ने त नि भन्दा दैनिक रूपमा गौमाताको सेवा गर्ने, गौमातालाई रोटी खुवाउने, आफूले खानु अगाडि आफ्नो भोजनबाट निकालेर कौवालाई, कुकुरलाई रोटी खुवाउने, श्री गौमाताको सेवा गर्ने, यसले तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल र परिणामहरू आउनेछ। अब मैले यसै गरी तुला राशि लिएको छु। पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने सबैजनालाई मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु।
तुला राशिका व्यक्तिहरूलाई सूर्यनारायण भगवान 11औं घरको मालिक भएर सप्तम स्थानमा गोचर गर्दै हुनुहुन्छ। तपाईँको ठुला दाजुभाइ दिदीबहिनी जीवनमा तपाईँको सामाजिक सर्कललाई परिभाषित गर्ने हो भने तपाईँको लागि महत्त्वपूर्ण ग्रह बन्न सक्छन् 2081 को लागि। र 2081 का लागि यो महत्त्वपूर्ण शुभ साबित छ। तपाईँको व्यापार व्यवसायमा प्रगति देखिन्छ, पार्टनर्समा राम्रो छ, व्यापार दिनौँ नयाँ साझेदारीमा सम्झौतामा राम्रो छ, जसका कारणले तपाईँलाई राम्रो लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँ धेरै महत्त्वपूर्ण निर्णयहरू लिन सक्नुहुन्छ र तपाईँको जीवनमा सफलता प्रदान गर्ने ग्रह छन् र तपाईँको ध्यान लक्ष्यबाट हट्न सक्छ। तपाईँले चाहिँ तपाईँका धैर्यताका साथ काम गर्नुहुनेछ। यस्तो अवस्थामा परिस्थिति तपाईँको हातबाट बाहिर जान पनि सक्छ, तर एकदमै आवेशमा नआउनु होला, धैर्यता राख्नु आवश्यक छ। पैसा कमाउन नयाँ प्रयासहरू अपनाउन सक्ने, तपाईँलाई सफलता मिल्ने योगहरू पनि धेरै देखेका छन्। जागिर पेसामा पदोन्नति, काममा सफलता, भौतिक सुख सुविधाको वृद्धि हुने, केही खर्च बढ्न सक्ने, सामाजिक संस्था सक्रियताका साथ अगाडि बढ्न सक्ने, सामाजिक सर्कलमा अगाडि बढ्न सक्ने, शुभ कर्म शुभ कार्यमा रुचि बढेर जाने, नयाँ काममा हात हाल्न सक्ने, नयाँ काममा जग बसाउन सक्ने, विदेश होस् या स्वदेश होस्, राजनीतिक होस् या कूटनीतिक होस्, अनेक प्रकारका कल कारखाना, सामाजिक प्रभावशाली व्यक्तिहरूसँगको सम्बन्धमा जोडिने। यस अवधिमा तपाईँको छालासँग सम्बन्धित भने स्वास्थ्यमा अलिकति कमजोर देखिन्छ, स्वास्थ्यमा पानीको कमी अलिकति बढी देखिन्छ, ध्यान दिनुहोला, पानी प्रशस्त पिउनुहोला र दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ, स्वास्थ्य पनि राम्रो रहनेछ भनेर देखिन्छ। श्रद्धालु जनहरू, पूजनीय बुबा आमा, गुरुजनहरू, प्यारा भाइ बहिनी, हामीलाई देश विदेशबाट हेर्नुहुने जति पनि हुनुहुन्छ भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। र म अब यसै गरी अर्को भिडियो लिएर फेरि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। अर्को रहेको छ राशि रहेको छ वृश्चिक राशि। पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनीहरू, यहाँहरूका लागि 2081 को लागि हामीले यो राशिफल लिँदै गर्दा यहाँहरूका लागि सूर्य सबैभन्दा राम्रो मित्र हुन्। वृश्चिक राशिमा तपाईँको लागि सूर्य दशौं घरको शासक ग्रह भएर तपाईँको षष्ठम घरमा गोचर गर्दा यसले चाहिँ तपाईँको महत्त्वपूर्ण परिस्थितिहरू जमाउन सक्छ। पैसासँग विषयलाई लिएर धेरै राम्रो धन आर्जन गर्न सक्नुहुन्छ। तपाईँको आर्थिक स्थितिमा सुधारी हुनेछ, धन धान्यको वृद्धि हुनेछ, लक्ष्मीको कृपा हुनेछ, आर्थिक स्थिति बलियो हुनेछ। आर्मी, पुलिस, सेनापति, सरकारी जागिरमा राम्रो जग बसाउन सक्नुहुन्छ। तपाईँले पैसा कमाउने धेरै उपायहरू देखिएका छन्। विभिन्न व्यक्तिगत जीवनमा तपाईँले शुभ समयलाई फेला पार्न सक्नुहुन्छ। यस अवधिमा तपाईँको लागि घरबाट टाढा जान सक्ने यात्राका योगहरू छन्, पैसा कमाउन सक्नुहुन्छ। यस अवधिमा घर फर्कने सम्भावना छ। तपाईँका नजिकका नयाँ कामको अवसरहरू प्राप्ति हुनेछ। व्यापारमा राम्रो प्रगति हुन सक्छ। सरकारी काम वा सरकारी जागिर वा व्यक्तिगत जीवनमा विशेष गरी राम्रो नतिजाहरू प्राप्त गर्ने मौकाहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको निजी क्षेत्र काम गर्ने व्यक्तिगत पनि यस अवधिमा राम्रो हुनेछ। आफ्नो जागिर पेसामा राम्रो पदोन्नतिको अवसर मिल्न सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि पनि तपाईँको लागि यो ट्रान्जिट राम्रो लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ, जसले तपाईँको शिक्षामा पनि राम्रो परिवर्तन हुन सक्ने देखिन्छ। तपाईँले आवेगमा आएर कुनै पनि कुराहरू नगर्नुहोला, नियन्त्रण राख्नु आवश्यक छ। वैवाहिक जीवनको कुरा गर्दा जीवनसाथीसँग सानातिना मतभेदहरू हुन सक्छन्, तर तपाईँले आफ्नो कुनै पनि सम्बन्धलाई बिगार्नबाट जोगाउने प्रयास गर्नुपर्ने हुन्छ। त्यसमा सफलता पक्कै पनि हुनुहुन्छ। र समग्रमा वृश्चिक राशिका व्यक्तिहरूलाई 2081 सालको वार्षिक राशिफल सूर्यको जुन गोचर छ तपाईँको लागि विभिन्न नयाँ नयाँ योजना, नयाँ नयाँ कामद्वारा जीवनमा अमूल परिवर्तन ल्याउने, कार्यस्थललाई तपाईँले परिवर्तन गर्ने, तपाईँको काममा दबाव पनि छ र सङ्घर्ष पनि छ, मेहनत पनि छ, हरेक चिजहरू सिक्नुपर्ने अवस्था अझै छ। आफूले आफूलाई अहङ्कारबाट बच्ने कोसिस र रोक्नुपर्छ। सबैसँग मायालु व्यवहार गर्नु आवश्यक छ। धेरै फाइदा पाउनुहुनेछ। आफ्नो सहकर्मी समर्थन प्राप्ति र आफ्नो बुबा बुवा र जस्तै मायालु व्यवहार गर्नु तपाईँको लागि आशीर्वाद प्राप्ति गर्नु र बुवाको सम्मान गर्नु लाभदायक हुनेछ। यस अवधिमा तपाईँलाई ज्वरो आउने, टाउको दुख्ने समस्याले सताउन सक्छ। यी कुराबाट बच्न तपाईँको लागि प्राप्त निद्रा लिनुपर्ने हुन्छ भनेर देखिन्छ। दिनौँ गायत्री मन्त्रको जप गर्नुभयो भने जति पनि हुनुहुन्छ वृश्चिक राशिको व्यक्तिगत उहाँहरूलाई धेरै राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिन्छन् भने मैले अब धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, हामीलाई देश विदेशबाट हेर्नुहुने जति जति हुनुहुन्छ उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। तपाईँको सूर्यनारायण महाराज भगवान नवौँ घरका मालिक भएर तपाईँको पञ्चम भावमा भाग्य स्थानको समीप भएर तपाईँको जहाँबाट धर्म, भाग्य, गुरु, पिता, लामो दूरीको यात्रा, वैदेशिक यात्रा, विदेश यात्रा, सूर्य आगमन तपाईँको लागि पञ्चम स्थानमा हुँदाखेरि धेरै लाभदायक योग र बलियो योगको निर्माण भएको छ। भगवानको कृपाले तपाईँका रोकिएका सम्पूर्ण कार्यहरू धनुराशिलाई 2081 पूर्ण हुनेछन्।
सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। रोकिएका कार्य योजनाहरू नयाँ रूपमा सफल हुँदाखेरि तपाईले अनेक प्रकारका पैसाहरू कमाउन सक्नुहुन्छ। सुख शान्तिको वृद्धि हुनेछ। तपाईको जीवनमा प्रगति हुन थाल्नेछ। आध्यात्मिक गतिविधिबाट तपाई अगाडि बढ्न सक्नुहुन्छ। धार्मिक कार्यमा स्वाभाविक रुचि बढ्नेछ। धर्म कर्म देवालय मठ मन्दिर तीर्थयात्रा उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूका लागि सफलताको सम्भावना रहेको छ र लामो दूरीको यात्रा पनि सुखद रहेको छ। यात्राहरूमा शान्ति र आराम यस प्रदान गर्नेछन् भने तीर्थयात्राको अवसरहरू, दिव्य दर्शनहरूको प्राप्ति हुनेछ। यो तपाईको लागि आगामी दिनहरूमा अरूको ध्यान आकर्षित गर्न सफल हुन सक्नुहुन्छ। अरूमाथि हाबी हुने योगहरू छन्। मुद्दा मामिला कोर्ट कचहरी विभिन्न क्षेत्रमा विजय प्राप्ति गर्ने योगहरू छन्। विभिन्न प्रविधिहरूबाट आफूले कार्यहरू गरेर भोलिको दिनमा नाम दाम इज्जत कमाउने योग छन्। सरकारी राजनीतिक कूटनीतिक धेरै अगाडि सर्न सक्नुहुन्छ। धेरै आफ्ना कामहरू गर्न सक्नुहुन्छ। व्यवहारमा राम्रो छ। यसबारेमा नयाँ लगानी लाभहरू छन्। भौतिक सुखहरू चिजहरू प्राप्ति गर्न सक्नुहुन्छ। आध्यात्मिक सुख शान्तिको योगहरू छ। तपाईँले राम्रो महसुस गर्न सक्नुहुन्छ। जीवनमा ऊर्जा, तपाईँको आर्थिक अवस्था पनि राम्रो छ। तपाईँलाई सन्तुष्टि पनि प्राप्ति हुनेछ, जसले तपाईँलाई ऊर्जालाई सही दिशामा प्रयोग गर्ने एउटा प्रेरणाको वृद्धि गर्नेछ। तपाईँका जीवनमा धेरै राम्रो राम्रो योगहरू देखिएका छन्। धनु राशिका व्यक्तिहरूलाई दैनिक रूपमा सूर्यनारायण भगवानलाई अर्घ दिनुहोला। सूर्य भगवानको मन्त्र जप गर्नुहोला। जीवन पक्कै पनि सफलतामा तपाईँको लागि अगाडि बढ्नेछ। र म अब अर्को राशि लिएको छु। अर्को राशि हुने व्यक्तिहरू जति पनि हुनुहुन्छ, अर्को राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तिलाई यी सूर्यपुत्र शनिको राशि हो र यसै गरी यस राशिमा सूर्य आठौँ घरको स्वामी र तपाईँको आठौँ घरलाई गोप्य घर, मृत्यु घर, एउटा कष्ट घर पनि भनिन्छ। निश्चित रूपमा अप्रियसितको भावना घर अन्तर्गत तपाईँलाई अचानक ठुला परिवर्तन, नाफा नोक्सान, विदेश यात्राको योगहरूको सिर्जना गरेका छन्। यस्तो अवस्थामा यो 2081लाई तपाईँलाई अप्रियसित परिवर्तनहरू आउन सक्छन्। तपाईँको जीवनमा केही ठुलो परिवर्तन आउन सक्छ। यो ग्रहले यस अवधिमा तपाईँको सुरुवातमा तपाईँ बिना केही कारण डर महसुस गर्न सक्छ। बिस्तारै तपाईँको निर्मित क्षमता बढ्दै जान सक्छ। यस अवधिमा तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, बुबाको पनि ख्याल गर्नुहोला, किनभने यस अवधिमा तपाईँको बुबाको स्वास्थ्य बिग्रन सक्छ र अहङ्कारले चोट पुग्न सक्छ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईँले कुनै कारणले अहङ्कारमा आउने भएका कारणले काम बिग्रने सम्भावना धेरै छ। रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। यसमा प्रतिष्ठाको प्रश्न बनाउनु तपाईँको लागि हानिकार हुनेछ 2081 को लागि। र यो सूर्यको गोचरले जति पनि हुनुहुन्छ यहाँहरूका लागि केही अनुसन्धान काममा सामेल विद्यार्थीहरूले भने जस्तो यो विभिन्न कारणहरू तपाईँलाई राम्रो नराम्रो, सफलता असफलता विभिन्न कारणहरू आउने नै छन्। ज्योतिष शास्त्रमा अध्यात्म, रहस्य, गूढ कुराहरू जान्ने विभिन्न लागि एउटा परागमन तपाईँको लाभदायकको योग, शुभ साबितको योग। परागमनले यस अवधिमा तपाईँलाई फाइदा, आवश्यकताका कुराहरू, पैतृक सम्पत्ति, चलअचल सम्पत्ति जस्ता केही लाभका योगहरू, परागमन, भाग्यचिट्टा, लट्टीको योग, दाम्पत्य जीवनमा केही समस्याहरू, जीवनसाथीसँग समाधानीपूर्वक कुरा गर्नुपर्ने, वाद विवादमा अगाडि नबढ्ने र सम्बन्धलाई बलियो बनाउने कोसिस गर्नुपर्ने देखिन्छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा अत्यन्तै सङ्घर्ष गर्नुपर्ने योग छ। विचार आफूले गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला भनेर देखिन्छ। श्रद्धालु भक्तजनहरू, हामीले समग्रमा मेष राशिदेखि मीन राशिसम्ममा आउँदै गर्दा जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि बिहान उठेर बुबाको पाउ छुने, खुट्टा छुने आदि यसो गर्नुभयो भने तपाईँको लागि केही राम्रो प्रतिफल र परिणामहरू आउन सक्छन्, नत्र विभिन्न बाधाहरूसँग जुझ्नुपर्ने अवस्था पनि यहाँहरूका लागि देखिएको छ। र श्रद्धालु भक्तजनहरू, अब यसै गरी मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिगत जति पनि हुनुहुन्छ तपाईँको लागि सूर्य पुत्र शनिकै घर कुम्भ राशि पनि हो र सातौं घरको स्वामी हुनुहुन्छ र यस्तो अवस्थामा तपाईँको लागि साझेदारी, व्यापार, व्यवसायको मालिक हुनुहुन्छ। यस घरबाट तपाईँको लागि यसले वैदेशिक व्यापार व्यवसायका सम्बन्धमा समाजमा तपाईँको छविलाई अनुमान लगाउन सकिन्छ। कुम्भ राशिका व्यक्तिगतहरूलाई 2081 सालको लागि सूर्यको यो गोचरले सकारात्मक नतिजा दिनेछ। आफ्नो व्यापार व्यवसाय आचरणमा परिवर्तन आउनेछन्। आवश्यकता छ तपाईँको आफ्नो जीवनमा भित्री ऊर्जाको भण्डारलाई तपाईँले ऊर्जा सही ठाउँमा प्रयोग गर्ने योगहरू छन्। यसले तपाईँलाई जीवनमा ठुलो सफलता दिनेछ र तपाईँको मान सम्मानको वृद्धि गरिदिनेछ। तपाईँका कार्य कर्महरू तपाईँले सिक्नुपर्ने, आफ्ना काम कर्म, नयाँ मान्छेसँगको सम्पर्कमा जोडिने, नयाँ एउटा रणनीति अपनाउने कुराहरू बढी देखिएका छन्। जति पनि हुनुहुन्छ कुम्भ राशिका व्यक्तिहरूलाई केही महत्त्वपूर्ण प्रभावशाली पदमा व्यक्तिहरूले विशेष गरी सरकारी क्षेत्रबाट व्यक्तिगत जीवनमा तपाईँको फाइदा लिन सक्नुहुन्छ, शाही जीवन प्राप्ति गर्न सक्ने देखिन्छ। राजनीतिक क्षेत्रमा यस अवधिमा ठुलो हात पार्न सक्ने देखिन्छ। आर्मी, पुलिस, सेनापति, सरकारी संस्था आदि क्षेत्रमा तपाईँको लागि राम्रो योग छ। जीवनशैलीलाई परिवर्तन गर्ने आत्मकेन्द्रितका योगहरू छन्। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आफ्नो सम्बन्ध विवादबाट बच्ने कोसिस गर्नुहोला। यस समयमा तपाईँले आफ्नो कुनै पनि स्वास्थ्यको ख्याल राख्नुपर्नेछ, किन भन्दा छालासँग सम्बन्धितका विषयहरू हुन आउन सक्छन्। कुनै एलर्जीबाट बच्ने कोसिस गर्नुहोला। अनुहार, पेटसँग सम्बन्धित रोगले सताउन सक्छ। तपाईँको यस अवधिमा यात्रा गर्नुबाट जोगिनुपर्छ। अनावश्यक खर्चबाट बच्ने प्रयास गर्नुपर्यो। जीवनसाथीको सही सदुपयोगले कामहरू सम्पन्न हुने र राम्रो प्रभावहरूका योगहरू छन्। श्रद्धालु भक्तजनहरू, 2081 साल सूर्यको गोचर जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, सुख, समृद्धि, धन लाभका योगहरू बनेका छन्। समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। घरको पूर्व दिशामा उदाउँदै गरेको सूर्यको तस्बिर राख्नुहोला। यसले तपाईँलाई धेरै राम्रो हुनेछ। र यसै गरी मैले अन्तमा गएर मीन राशि लिएको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने सबैजनालाई म नमन गर्न चाहन्छु। 2081 सालको लागि जति पनि हुनुहुन्छ मीन राशिका व्यक्तिगत, मीन राशिका व्यक्तिहरूलाई यो धेरै महत्त्वपूर्ण छ। षष्ठौँ घरको शनि र तपाईँको लागि रोग, ऋण, शत्रु घरको ऋणको आदिको मालिक मानिन्छ र यसै गरी तपाईँको लागि यो सूर्यको गोचर 2081 का लागि अलिकति स्वास्थ्यमा अलिकति नराम्रो प्रभाव पर्न सक्ने, रुगा, खोकी, ज्वरो, भाइरल विभिन्न समस्याहरू, बदलिँदो मौसमले स्वास्थ्यको ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। तपाईँलाई यो समयमा आलस्य त्याग्नुपर्ने हुन्छ, समयमा उठ्नुपर्ने हुन्छ। तपाईँको सबैभन्दा ठुलो शत्रु बन्न सक्छ आलस्य भावना। यसलाई त्याग्न सकिएन भने, आफ्नो समयलाई बुझ्न सकिएन भने तपाईँका बाधाहरू आउन सक्छन्। र यदि तपाईँले विशेष गरेर कुनै कर्मक्षेत्र, कार्यक्षेत्रमा समस्याको सामना गर्नुपर्ने, मीन राशिलाई खासै राम्रो छैन र कर्मक्षेत्र, कार्यक्षेत्रमा विरोधीहरूबाट सजग हुनुपर्नेछ। शत्रुहरू बढ्न सक्छन्, शत्रुको वृद्धि हुन सक्छ। किनभने तपाईँको लागि यो बेलामा धेरै व्यक्तिहरूले हानि पुर्याउने प्रयास गर्नेछन्, ऋण लिनुपर्ने अवस्था आउन सक्छ। यस बारेमा तपाईँलाई असफलताका कारणहरू बन्न सक्छन्। बाँकी रहेका कामहरू पुरा गर्न तपाईँको लागि अधिक व्यस्त रहन सक्नुहुन्छ। त्यसैले आफ्नो कामबाट बिदा लिँदा विचार गर्नुपर्नेछ, अरूलाई काम गर्दै भन्दा ध्यान दिनुपर्नेछ। किनकि विभिन्न तपाईँका लागि अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, भूमि भवन, राज्य, पारिवारिक विभिन्न क्षेत्रमा तपाईँको लागि यो अदालतसँग सम्बन्धित विभिन्न अवधिमा विशेष ख्याल गर्नुपर्नेछ। तपाईँको स्वास्थ्य बिग्रन सक्छ, खर्च बढ्न सक्छ, आर्थिक अवस्थामा सजग हुनुपर्छ, जीवनसाथीको सम्बन्धमा सुधार होला, जसको कारणले पारिवारिक राम्रो महसुस हुन सक्छ भनेर देखिन्छ। दैनिक रूपमा तपाईँले हरेक दिन सूर्यनारायण भगवानको नमस्कार गर्ने, सूर्यलाई जल चढाउने। अलिकति मीन राशिलाई चाहिँ, कन्या राशिलाई चाहिँ खराब रहेको छ र यसै गरी मैले यो सूर्यको गोचर पनि यहाँहरूका माझमा राखेको थिएँ। अब यस्तै नयाँ साल 2081 सालको म तपाईँहरूलाई शुभकामना टक्राउँदै बिदा चाहन्छु। राधे राधे, जय माताजी, जय श्री हनुमानजी।